लेख्न सक्नुहुन्छ। साथीले के भन्दै हुनुहुन्छ? कानुनको शासन र संविधानवाद उस्तै उस्तै हो, उस्तै उस्तै हो। कानुनको शासन र संविधानवाद यो समानार्थी शब्द हुन्। शासन व्यवस्थामा संविधानवाद भनेको संविधानका हिसाबले हेर्ने हो, संविधानमा छ कि छैन शासन, संविधान चाहिँ कस्तो अवस्थामा उत्कृष्ट संविधान हुन सक्छ भनेर संविधानवादलाई हेर्ने, त्यसका पनि तत्त्वका आधारमा हेर्ने। कानुनको शासन पनि कस्तो भन्दा चाहिँ शासन व्यवस्थामा चाहिँ सबै अटाउने व्यवस्था हो। अलिकति रिलेटेड चाहिँ छन्, ठ्याक्कै शब्दावली उस्तै उस्तै हो, सेम हो भन्दै गर्दाखेरि अब किन टपिक नै फरक पऱ्यो भन्ने होला। त्यसलाई संविधानको दृष्टिकोणबाट हेरिन्छ भने यसलाई चाहिँ शासन व्यवस्थाको अलि व्यापक तरिकाले पनि हेर्न सकिन्छ, त्यति मात्रै हो। यसलाई परिचय हुँदै गर्दा थोरै अवधारणातिर पनि जानु पर्यो, कस्तो रहेछ, यसको कहाँबाट सुरु भएको रहेछ हामीले सधैँ नै हेर्ने गर्छौँ। कानुनको शासनको प्रारम्भिक अवधारणा ग्रिक दार्शनिक प्लेटो अरस्तुको समयदेखि नै भएको पाइन्छ। अरस्तुले कानुनको शासन व्यक्तिको शासनभन्दा उच्च भयो भनेर भन्नुभएको छ, त्यस हिसाबले उहाँको कुरा राख्न सकिन्छ। मैले यसभन्दा अगाडिको च्याप्टरमा भनेको थिएँ 12-15 को म्याग्ना कार्टादेखि यो पछिल्लो अवस्थासम्म आउन सक्नुहुन्छ भनेको थिएँ। त्यसलाई मैले अहिले चाहिँ त्यहाँ जानी पढि नै सकेको हुनाले फेरि मैले त्यसलाई चाहिँ रिपिट गरिनँ। त्यसलाई मैले जसरी गरेँ, के गरेँ, 12-15 गरेँ एकैचोटि, 16-28 गरेँ, अनि त्यसपछि चाहिँ समेतका भने मैले, तपाईँले बुझ्नुहुन्छ त्यति हिसाबमा। त्यो अघिको सब स्लाइडले हजुरलाई काम लाग्छ, पढि नै सके जति बेला सक्यो त्यही मात्रै पढ्नुभन्दा कुरा चाहिँ त्यो सेन्स चाहिँ त्यो हो, तपाईँले कति सक्नुहुन्छ लेख्न। त्यस बिचका कुराहरू चाहिँ मानवाधिकारको विश्वव्यापी घोषणा, अनि त्यसपछि गएर पछिल्लो विभिन्न सम्मेलनहरू, CEDWका कुराहरू, सबै कुराहरू चाहिँ तपाईँ हामी यसभित्र अटाउन सक्छौँ, राख्न सक्छौँ। तर तपाईँले चाहिँ यसलाई हाम्रो प्रश्नको भार अनुसार लेख्नुहुन्छ। 12-15 को म्याग्ना कार्टा हुँदै 16-28 गौरवन क्रान्ति समेतले भने यसको अर्थ त सबै अस्तिको कुरालाई रिपिट गरेका छैन, अस्तिको टपिकमा भएको कुराहरूलाई पनि यसलाई हेर्न सक्नुहुन्छ, त्यही नै हो कुरा। कानुनको शासनको व्यापक र व्यवस्थित अध्ययन बेलायती कानुनविद एबी डायसीले गरेको पाइन्छ। त्यसभन्दा अगाडि पनि कानुनको बारेमा हामीले हेऱ्यौँ 12-15, त्यहाँभन्दा पहिले अरस्तु प्लेटोसम्म पनि हामी पुगेको पायौँ। त्यस पश्चात यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ भएको भनेको 1885मा एबी डायसीले गरेको व्यवस्था हो। उनले के भने 1885मा अक्सफोर्ड विश्वविद्यालयमा अङ्ग्रेजी कानुनका विशेषताहरू विषयमा उनले बोल्दै थिए। प्रवचन दिने क्रममा उनले चाहिँ कानुनी राज्यको क्रम यो चाहिँ यस्तो यस्तो अवस्था चाहिँ कानुनी राज्य हुनपर्छ भनेर उनले भनेका केही शब्दावलीहरू, केही तत्त्वहरूलाई हामीले चाहिँ अहिले पनि स्वीकार गर्दै आएका छौँ। कानुनको सर्वोच्चता, कानुनको अगाडि सबै समान र कानुनको उपज। यसलाई हेर्नुहोस् त, यसलाई तिनवटा शब्दावली सका हो है, स कानुनको सर्वोच्चता स, हेर्नुहोस् है, सम्झिनलाई कसरी सम्झिने होला भन्नुहुन्छ, स कानुनको अगाडि सबै समान, कहिलेकाहीँ यसरी मैले सम्झिनलाई, अनि सामान्य कानुनको उपज भनेपछि उपज है, यसरी तपाईँले सम्झिनुहुन्छ कि अब मैले चाहिँ यसरी सम्झेको हो। यो चाहिँ कानुनको सर्वोच्चता, कानुनको अगाडि सबै समान, त्यो ससौ हुनसक्छ, फेरि ससौ भन्दा पछिल्लो के थियो भन्ने आउला भन्ने लाग्यो र यस्तो चाहिँ गरे हो। कानुनको सर्वोच्चता, कानुनको अगाडि सबै समान, संविधान सामान्य कानुनको उपज भनेर उनले तिनवटा दृष्टिकोण राखे। त्यो दृष्टिकोणलाई अहिलेसम्म पनि हामीले स्वीकार गर्दै आएका छौँ, केही हदसम्म, सबै त होइन, केही हदसम्म चाहिँ स्वीकार गर्दै आएका छौँ। त्यस हिसाबमा पनि यो कानुनको शासनको यसलाई अलिक विकसित अवधारणा चाहिँ डायसीको समयबाट सुरु भयो भनेर भनिन्छ। डायसी पश्चात पनि विभिन्न कानुनी राज्यको बारेमा विभिन्न विद्वानहरूले आफ्नै दृष्टिकोणहरू राखेका छन्। तथापि डायसीले भनेको दृष्टिकोणबाट भने यिनीहरू धेरै टाढा छैनन् भनेर लेख्न सक्नुहुन्छ। यो तपाईँले परिचयमा कति परिचय भनेको छ, अवधारणा भनेको छ भने त्यसलाई अलि व्यापक रूपमा जानुहुन्छ, नभए भने परिचयको खण्डमा डायसीको कुरा चाहिँ राख्नु होला है। डायसीको कुरा बरु 12-15 को म्याग्ना कार्टातिर जानु पर्दैन, परिचयको खण्डमा तपाईँले चाहिँ डायसीको कुरा चाहिँ राख्नुहुन्छ, त्यति चाहिँ गर्नुपर्छ। अर्को, अब जब हामी डायसीले तिनवटा कुराहरू भन्नुभयो भने उहाँले भनेको कुराहरूका साथसाथै अब ऊ एक एक गरेर उहाँको सिद्धान्तलाई हेरौँ। कहिलेकाहीँ चाहिँ कानुनी शासनका सिद्धान्तहरू भनेर आयो भने पनि हामी अरू थपेर लेख्न नि सक्छौँ। डायसीद्वारा प्रतिपादन गरेका कानुनका शासनका सिद्धान्तहरू मूलत उहाँले तिनवटै भन्नुभयो। सकाउ के के भने मैले कानुनको सर्वोच्चता भने, कानुनको अगाडि सबै समान भने, संविधान सामान्य कानुनको उपज, यी तिनवटा कुरा उहाँले भन्नुभएको। सकाउ तिनवटा कुरा उहाँले भनेको कुरा चाहिँ के रहेछ भनेर एकचोटि हेरौँ। कानुनको सर्वोच्चता भनेकै हामी अघि भनिराखेकै जस्तै शब्दावली, कानुनको सर्वोच्चता कानुन सबभन्दा माथि हुने अवस्था, कानुनभन्दा माथि नीति निर्माण गर्न कानुन निर्माण गर्ने व्यक्ति पनि छैन, कानुन निर्माण गर्ने व्यक्ति पनि कानुनको दायरामा अटिएको छ, त्यो नै यसको चाहिँ मूलभूत मान्यता हो।
भन्नुभयो उहाँले। यही नै हो, डाइसीले कानुनी राज्य तथा कानुनको शासनको लागि कानुनको सर्वोच्चता महत्त्वपूर्ण तत्त्वको रूपमा रहने, कानुनभन्दा माथि कोही पनि नरहने, कानुन निर्माता पनि कानुनको मातहतमा रहने, कानुन उल्लङ्घन गरेमा मात्र दण्डित हुनुपर्ने र दण्ड सजाय पनि कानुनी प्रक्रिया अनुरूप नै अदालतबाट निर्धारण गरे बमोजिम मात्र हुनुपर्ने भनेर जोड दिनुभएको छ। उहाँको मुख्य दृष्टिकोण चाहिँ के छ भने कानुन चाहिँ अदालतबाट परिपालना हुनपर्छ, अदालतले आदेश दिने हो भन्नुभएको छ। यो दृष्टिकोण चाहिँ पछिल्लो समयमा केही परिवर्तन भएको छ, उहाँको आलोचना नै भएको छ, डाइसीको आलोचना नै पढौँला। अहिले उहाँले भनेका मूलभूत दृष्टिकोणहरू के हुन् त, डाइसीले गरेका दृष्टिकोणहरूको तपाईँलाई कहिले आउन सक्छ? कानुनको शासनका सम्बन्धमा एबी डाइसीले दिएका दृष्टिकोणहरू अहिलेको सन्दर्भमा सापेक्ष छन् या छैनन् उल्लेख गर्नुहोस्, विश्लेषण गर्नुहोस् भनेर नै आउन सक्छ। त्यस हिसाबमा चाहिँ डाइसीले भनेका के हो भन्ने कुरा त पहिला हामीलाई जानकारी हुनु पर्यो। डाइसीले के भन्नुभयो? सकाउ तिनवटा कुराहरू भए, कानुनको सर्वोच्चता, कानुनको अगाडि सबै समान र संविधान सामान्य कानुनको उपज। पहिलो र दोस्रो हामी सबै बुझ्छौँ, तेस्रो टपिकमा तपाईँलाई समस्या हुन्छ कि अलिकति लेख्न, त्यसमा अलिक व्यापक छलफल गरौँला। कानुनको सर्वोच्चता भनेको त यी कुराहरू शब्दावलीहरू चाहिँ कानुनको सर्वोच्चतालाई स्वीकार गर्छन्। के के भयो? कानुन सबैभन्दा माथि रहने, कोही पनि माथि नरहने, कानुनभन्दा माथि कोही नरहने, कानुन नै सबैभन्दा माथि रहने, यसले चाहिँ नीति निर्माण गर्ने, यसलाई चाहिँ कार्यान्वयन गर्ने सबै त यसको मातहतमा रहने, दण्ड सजाय पनि कानुनी प्रक्रियाबाटै हुने र अदालतले निर्धारण गर्नुपर्छ है, यो व्यक्तिले भन्दा अदालतले निर्धारण गर्ने कुरा हो भनेर उहाँले भन्नुभयो। यो पहिलो उहाँको सिद्धान्त हो, कानुनी शासनको पहिलो सिद्धान्त हो। अब उहाँको दोस्रो सिद्धान्त कानुनको अगाडि सबै समान, यो कुरा नि हामीले लगभग बुझ्छौँ, शब्दावलीबाटै त्यस्तै किसिमकै छ। डाइसीले कानुनी राज्य तथा कानुनी शासन अन्तर्गत सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने कुरामा जोड दिएका छन्। यस अन्तर्गत समाजमा कानुनले कसैलाई ठुलो कसैलाई सानो यस किसिमले व्यवहार गर्न हुँदैन। कानुनको अगाडि सबै व्यक्ति र वर्ग समान हुनपर्छ, चाहे त्यो धनी होस् चाहे त्यो गरिब होस्, सबैलाई एउटै कानुन लाग्नुपर्छ। कानुनको अगाडि सबै व्यक्ति र वर्ग समान हुन्छन्, कसैलाई पदीय आधारमा भिन्न व्यवहार गर्न हुँदैन भनेर चाहिँ भन्छ। त्यस हिसाबमा भन्छौँ नि, कहिलेकाहीँ अदालतमा मुद्दा मामिला गर्न जाँदाखेरि पनि सिडिओकै मुद्दा मामिला आएर भने पनि उसले एक नम्बरमा पाउनुपर्छ भन्ने चाहिँ छैन, किनकि कानुनको श्रृङ्खलामा त्यो जहाँ आउँछ त्यसले नै त्यही अनुसार पाउँछ। प्रधानमन्त्रीकै मुद्दा भयो भने एक नम्बरमा आउँछ भन्ने नै होइन, त्यसले पनि आम नागरिक जत्तिकै त्यसले नै अगाडि समान हुनपर्छ कानुनको दृष्टिकोणमा भन्छ क्या। यो भनेर चाहिँ कसैलाई पनि उच्च नीच भनेर यसलाई चाहिँ सम्पन्न विपन्न भनेर कसैलाई विभेद गर्नु हुँदैन, कानुनले सबैलाई दृष्टिकोण एउटै राख्नपर्छ। त्यही भएर त हामीले भन्छौँ नि कानुनको आँखामा पट्टी बाँधेको हुन्छ, कसैलाई चिन्दैन, कानुनको न्याय र अन्याय मात्रै चिन्छ भन्छौँ नि। यो कुरा त्यहीँबाटै हामीले चाहिँ बुझ्न सक्छौँ। कानुनको सर्वोच्चता, कानुनको अगाडि सबै समान, दुईटा मान्यता भए र संविधान सामान्य कानुनको उपज। यो दृष्टिकोणमा चाहिँ अलिकति तपाईँ हामीको पनि बुझाइ कतिको फरक हुनसक्छ ख्याल गर्नुहोला, म भन्छु यसलाई। यो भने चाहिँ कस्तो भन्दा बेलायतको हकमा डाइसीले भन्नुभयो बेलायतमा संविधान थिएन, संविधान भने चाहिँ एउटा लिखित नै सर्वोत्कृष्ट हुनपर्छ भन्ने होइन, सबै कानुनहरूको मिश्रण गरेर पनि संविधान स्वीकार गर्न सकिन्छ, सबै कानुनहरूको जमघट संविधान मान्न सकिन्छ, संविधानै हो भनेर हामीले भन्नै पर्छ भन्ने छैन। उहाँको दृष्टिकोण चाहिँ त्यो हो। सामान्य कानुनको सामान्य भनेको अर्थ सबै धेरै कानुनहरू भयो भने त्यो पनि संविधान सरह नै हुन्छ। यस हिसाबमा संविधान भनेर छुट्टै स्पेसलै गर्नुपर्छ भन्ने चाहिँ छैन। उहाँको दृष्टिकोण चाहिँ त्यो थियो। यो उहाँले के भन्नुभयो, कानुनको शासनको सिद्धान्तको व्याख्या गर्दा संविधानलाई अन्य कानुनभन्दा माथि राखेको पनि होइन। फेरि यो संविधानभन्दा अन्यमा हामीले भन्छौँ नि संविधान सर्वोच्च कानुन दस्तावेज हो, यससँग बाजिएका कानुन बाजिएको हदसम्म बदर हुन्छ, हामीले अहिले स्वीकार गर्दै आएको मान्यता हो। तथापि यो मान्यताभन्दा फरक धारणा चाहिँ एबी डाइसीको थियो। उहाँले के भन्नुभएको थियो, कानुनको सर्वोच्चता उहाँले मान्नु भएन। उहाँले सामान्य कानुन जस्तै ऐन नियम जस्तै हो संविधान पनि, यो पनि अरू कानुनहरूको कलेक्टिभ कानुन हो, यसलाई छुट्टै सर्वोच्च मान्न जरुरी छैन, मान्नै पर्छ भन्ने छैन। उहाँको दृष्टिकोण चाहिँ त्यो थियो। अनि उहाँले के भन्नुभयो, संविधान भनेको चाहिँ संसद र अदालतले व्याख्या गरेर जे भन्छ त्यही नै हो, यसमा छुट्टै लेख्नै पर्छ भन्ने होइन भन्नुभयो। यस हिसाबमा उहाँले चाहिँ अदालत र संसदलाई चाहिँ सर्वोत्कृष्ट मान्नुभएको छ, संविधानभन्दा माथि मान्नुभएको छ। व्यक्तिका अधिकारबारे अदालतले व्याख्या गर्दै जान्छ, संविधानको विकास हुन्छ। त्यस हिसाबमा पहिले संविधान बनाएर अदालतले व्याख्या गर्ने होइन, अदालतले व्याख्या गर्छ, ती कुराहरू संविधान सरहमा लागू हुन्छन्। त्यस हिसाबमा संविधान सर्वोत्कृष्ट भन्न मिल्दैन, सामान्य कानुन सरह हुन्छ यस हिसाबमा चाहिँ संविधान लिखितै हुनपर्छ भन्ने पनि छैन। उहाँको दृष्टिकोण चाहिँ त्यही हो। बेलायतको हकमा कानुन लिपिबद्ध भएको कानुन, लिखित कानुन नभएको सन्दर्भमा उहाँले राखेका दृष्टिकोण पनि सामान्य कानुन हो, अहिले हामीले मान्दै आएको सर्वोत्कृष्ट कानुन हो संविधान भन्ने मान्यताभन्दा फरक दृष्टिकोण भएको हुनाले अहिलेको पछिल्लो सन्दर्भमा उहाँको यो दृष्टिकोण आलोचना मुक्त हुन सकेको छैन भन्छौँ। उहाँले राखेको तिनवटा कुराहरू के भए? कानुनको सर्वोच्चता, कानुनको अगाडि सबै समान र संविधान सामान्य कानुनको उपज। हामी दुईटा कुरा अगाडिको कुरा त हामी लेख्न सकिहाल्छौँ। तेस्रो कुरा संविधान सामान्य कानुनको उपज भन्नुको अर्थ संविधानलाई स्पेसल लिखित सर्वोत्कृष्ट कानुन स्वीकार नगरेर अरू जनरल कानुन सरह स्वीकार गर्नुभयो, लिपिबद्ध कानुनकै रूपमा स्वीकार गर्नु भएन। अदालत र व्यवस्थापिकाले भने बमोजिम जे भन्छ त्यही नै कानुन हो, अदालतले व्याख्या गरेका कुराहरू नै संविधान सरह लागू हुन्छन्, त्यस हिसाबमा छुट्टै संविधानको आवश्यकता पनि छैन। उहाँको दृष्टिकोण चाहिँ त्यो हो। त्यस हिसाबमा उहाँले तिनवटा सिद्धान्त प्रतिपादन गर्नुभयो। यसभन्दा धेरै विद्वानहरूले पनि अरू भन्नुभएको छ, केही विद्वानको नाम म हजुरलाई उल्लेख गर्नेछु यहाँ भएका सिद्धान्तहरू। यसै सँगसँगै डाइसीको आलोचना पनि भएको छ। यही तिनवटा सिद्धान्तहरू कानुनको शासनका पिताका रूपमा एबी डाइसीलाई हामी जसरी चिन्छौँ, योभन्दा अगाडि उहाँले स्पेसल कसैले नभनेको सन्दर्भमा उहाँले यो दृष्टिकोण राख्नुभयो। यस सन्दर्भमा उहाँका मान्यताहरू चाहिँ उल्लेखनीय नै थिए, तथापि समय सन्दर्भ अनुसार उहाँका मान्यताहरू परिवर्तन हुँदै आए, आलोचना मुक्त हुन सकेनन्, आलोचना गर्न सक्ने स्थितिमा रहे, जुन आलोचना पछिल्ला विद्वानले भन्नुभयो। के भन्नुभयो? डाइसीको सिद्धान्त केवल बेलायती परिप्रेक्ष्यमा मात्रै आधारित रहेको थियो। विद्वानहरू यिनको सिद्धान्तको आलोचना गर्दछन्। बेलायती संविधान अलिखित संविधान भएको र त्यही अलिखित संविधानलाई सिद्धान्तको आधार बनाएको पाइन्छ। सामान्य कानुनको उपाय भन्नुको अर्थ अलिखित संविधान भएको हिसाबले उहाँले संविधानलाई स्वीकार गर्नु भएन। यस हिसाबमा पनि उहाँको आलोचना छ सिद्धान्तमा। र डाइसीले अदालतबाट मात्र कानुनको शासन लागू हुन्छ, कानुनको प्रशासन भनेको चाहिँ अदालतबाट मात्र लागू हुन्छ भनेर उहाँले जुन भन्नुभयो, तथापि अहिले विश्वमा हेर्दा संविधानलाई अवलम्बन गर्ने राष्ट्रहरू धेरै भए र प्रशासकीय अधिकारीलाई पनि न्यायिक अधिकार दिन थालियो। अर्धन्यायिक निकाय भनेर हामीले हेरिराखेका छौँ। पछिल्लो समयमा हामीले अर्धन्यायिक निकायले पनि केही न्यायिक निरूपणहरू गरिराखेका छन्। त्यस हिसाबमा सबै न्यायिक निरूपणहरू अदालतबाट हुन्छन् भन्ने उहाँको दृष्टिकोण पनि कमजोर रह्यो। उहाँको दृष्टिकोण मूलत संविधान सामान्य कानुनको उपज भन्ने दृष्टिकोणमै उहाँको चाहिँ आलोचना भएको हो। पहिलो कानुनको सर्वोच्चता र कानुनको अगाडि सबै समान भन्ने विषयमा उहाँको आलोचना विषय होइन। उहाँको मूल आलोचना भनेकै तेस्रो बुँदामा हो। उहाँले त्यही भन्नुभयो, अदालतले व्याख्या गरेको कुरा संविधान सरह हुन्छ, संविधान लिपिबद्ध हुन्छ भन्ने नै छैन, लेख्नै पर्छ भन्ने होइन। उहाँको दृष्टिकोण त्यो थियो। त्यो धारणा चाहिँ अहिलेको सन्दर्भमा चाहिँ आलोचना गर्न पुगेको छ, त्यति मात्रै हो। तपाईँलाई कहिलेकाहीँ चाहिँ डाइसीको सिद्धान्त वर्तमान सापेक्षमा कतिको चाहिँ आलोचना मुक्त हुन सकेको छ या छैन, के दृष्टिकोण छ विश्लेषण गर्नुहोस् भन्नुभयो भने क्वेसन आयो भने तपाईँले के लेख्नु नि भयो? सबभन्दा पहिले डाइसीको सिद्धान्त उहाँले भनेका मूलभूत सिद्धान्तहरू के हुन् भन्न पर्ने हो। संविधान सामान्य सबभन्दा पहिले कानुनको सर्वोच्चता, कानुनको अगाडि सबै समान र संविधान सामान्य कानुनको उपज डाइसीले भनेका तिनवटा सिद्धान्त उहाँले यस्तो यस्तो भन्नुभयो, छोटकरी रूपमा व्याख्या गर्ने। उहाँले डाइसीले भनेका सिद्धान्तहरू वर्तमान सापेक्षमा आलोचना मुक्त हुन सकेका छैनन्। विभिन्न विद्वानहरूले यसको क्रस गर्नुभएको छ, जस अन्तर्गत उहाँले भनेका पहिलो र दोस्रो बुँदामा त्यति आलोचना नभए पनि तेस्रो संविधान सामान्य कानुनको उपज हो भन्ने विषयमा चाहिँ उहाँको आलोचना रहेको छ। जस अनुसार पहिलो चाहिँ उहाँले संविधान लिपिबद्ध हुनैपर्छ भन्ने छैन भन्नुभयो। त्यो दृष्टिकोण पछिल्लो समयमा परिवर्तन भएको छ। संविधानलाई सर्वोच्च कानुन दस्तावेजको रूपमा स्वीकार गर्न थालिएको छ। उहाँले दोस्रो दृष्टिकोण राख्नुभयो, अदालतले मात्रै सबै कानुनहरू व्याख्या गर्छ। यो दृष्टिकोण परिवर्तन भयो। पछिल्लो समयमा अदालत बाहेक प्रशासनिक निकायलाई पनि न्यायिक अधिकार प्रदान गर्न थालिएको छ। यस हिसाबमा पनि उहाँको दृष्टिकोण चाहिँ अहिलेको सन्दर्भमा परिवर्तन भएको छ। यस हिसाबमा कानुनको शासनको सन्दर्भमा पिताका रूपमा स्वीकार गरिएका एबी डाइसीको सिद्धान्त पनि वर्तमान सापेक्षमा आलोचना मुक्त रहन सकेको छैन। समय सान्दर्भिक रूपमा परिवर्तन भएको छ। योलाई हामीले पनि हाम्रो संविधानले पनि स्वीकार गरेका छौँ। त्यस हिसाबमा पनि उहाँको सिद्धान्त परिमार्जन गर्न योग्य छ भन्न सक्नुहुन्छ। यसलाई चाहिँ परिमार्जन गरेर बुझ्नुपर्ने आजको आवश्यकता हो भनेर चाहिँ तपाईँले दृष्टिकोण राख्न सक्नुहुन्छ। होइन, संविधान सामान्य कानुनको उपज हो तपाईँले भन्न मिल्दैन, किनकि हामी अहिले संविधानलाई सर्वोच्च कानुनी दस्तावेज हो भनिराखेका छौँ। त्यस हिसाबमा चाहिँ त्यही लाइनमा तपाईँले लेख्नुभयो होला। कानुनको शासनका सम्बन्धमा लोन फुलरले भन्नुभएको दृष्टिकोण पनि कहिलेकाहीँ हामीलाई कानुनको शासनमा महत्त्वपूर्णै लाग्छ। एबी डाइसीकै मात्रै कुराकानी गरिरहँदा चाहिँ हामीले फुलरको दृष्टिकोण पनि हामीलाई राखौँ। उहाँले भनेको अर्थ पनि कहिलेकाहीँ हामीलाई एडिसन लेखाइमा एडिसन पनि हुनसक्छ, कहिलेकाहीँ समय बच्यो भने हामीले लोन फुलरका दृष्टिकोणहरू पनि राख्न सक्छौँ।
उहाँले भने डाइसीकै सँगसँगै दृष्टिकोण समान प्रकृतिकै हो, तथापि धेरै दृष्टिकोण फरक चाहिँ होइन, समवर्ती नै देखिन्छन्। कानुन अस्तित्वमा रहनुपर्छ, कानुन देखिनुपर्छ, हो भन्ने चिनिनुपर्छ, सार्वजनिक गरिएको हुनुपर्छ, पश्चातदर्शी असर हुनु हुँदैन। पश्चातदर्शी भन्नुको साथीहरूले कतिको बुझ्नुहुन्छ? यो कानुनी शब्दावली धेरै प्रयोग हुने शब्द हो। यो भनेको कस्तो भने आज जुन किसिमको गतिविधि सञ्चालन भयो त्यो गतिविधिलाई यदि आज कुनै अपराध गर्यो कुनै व्यक्तिले भने, कुनै घटना घट्यो भने आजकै समयमा त्यो घटनाको बखतमा कानुन कुन कानुन थियो त्यो कानुन आकर्षित हुन्छ। यदि चाहिँ त्यो घटनालाई नियन्त्रण गर्नको लागि पछाडि कानुन बनाएर त्यो घटनालाई नियन्त्रण गर्न सकिन्न, यदि त्यो गरिन्छ भने त्यो चाहिँ के हुन्छ? पश्चातदर्शी हुन्छ। पछि बनाएको कानुनले अघि भएको घटनालाई नियन्त्रण गर्न खोज्छ भने त्यो चाहिँ पश्चातदर्शी हुन्छ भनिन्छ। अहिलेसम्म नेपालको सन्दर्भमा पनि हरेक काम कारबाहीहरू यो पश्चातदर्शी नभएको अवस्थामा छन्। तथापि चाहिँ हामी 2042 सालको जुन बम काण्ड कुरा गरेका छौँ त्यो बम काण्डको कुरा चाहिँ पछिल्लो पहिले पटक भएको चाहिँ काण्डलाई सरकारले नियन्त्रण गर्न पछि कानुन बनाएर पहिलेको घटनालाई नियन्त्रण गरेको एउटा अपवादको रूपमा बाहेक अरू सबै कानुनहरू चाहिँ पश्चातदर्शी हुनु हुँदैन भन्ने नै स्वीकार छौँ र हामीले नै त्यसैलाई मान्यता दिइ नै राखेका छौँ। कानुन स्पष्ट हुनुपर्छ, कानुनमा विरोधाभास हुनु हुँदैन, कानुन निश्चित रूपमा स्थिर हुनुपर्छ, कानुनले सम्भव असम्भव कुराहरू खुल्याउँदै असम्भव कुराहरू राख्न खोज्नु हुँदैन, प्रशासकीय कार्यहरू घोषित र नियमअनुसार हुनपर्छ। यी कुराहरू चाहिँ लन फुलरले राखेका दृष्टिकोणहरू हुन्। उहाँका आठवटा दृष्टिकोणहरू चाहिँ महत्त्वपूर्ण छन्। यो तपाईँले कानुनको शासनका सन्दर्भमा एबी डाइसीको कुरा गर्दै गर्दा लन फुलरको दृष्टिकोण पनि उत्तिकै महत्त्वपूर्ण छ। कहिलेकाहीँ तपाईँले एड गर्न सक्नुहुन्छ, जानकारीमा पनि राख्दा राम्रै हुन्छ। एबी डाइसी सबभन्दा पहिले कानुनको शासन, रुल अफ ल र रुल बाई ल दुईटा मान्यता। रुल अफ ल कानुन सबैभन्दा माथि, यसैबाट सबै शासित हुने व्यवस्था। रुल बाई ल का शासकले आफ्नो शासन व्यवस्थालाई नियन्त्रण गर्नका लागि कानुन निर्माण गर्ने र त्यसैलाई सञ्चालन गर्छ, त्यो रुल बाई ल हो। तर हामीले पढ्न गइरहेको अहिलेको टपिक रुल अफ ल, यो भनेको चाहिँ कानुनको दृष्टिकोणमा सबै समान। एबी डाइसीले भनेको दृष्टिकोण तिनवटा दृष्टिकोणहरू भन्दा पहिले पनि प्लेटो अरस्तुदेखि नै यसको अवधारणा सुरु भए पनि यसलाई चाहिँ व्यापक र विस्तृत रूपमा चाहिँ 1885मा एबी डाइसीबाट सुरुवात भएको मानिन्छ। उनले तिनवटा सिद्धान्तहरू प्रतिपादन गरेका छन्, जस अन्तर्गत पहिलो चाहिँ कानुनको सर्वोच्चता, कानुनको अगाडि सबै समान र संविधान सामान्य कानुनको उपज भन्ने दृष्टिकोण राख्नुभयो। त्यो दृष्टिकोणहरू पछिल्लो समयमा आलोचनामुक्त हुन सकेको छैन। त्यो भन्दै हामीले केही आलोचनाहरू पनि हेऱ्यौँ र पछिल्लो समयमा यो डाइसीका साथसाथै अन्य विद्वानहरूको पनि भनाइ छ, त्यसलाई नि एक दुईटा राख्दा राम्रै हुन्छ। लन फुलरको दृष्टिकोण पनि महत्त्वपूर्ण नै मानिन्छ। यतिसम्मको हामीले पढेको अहिलेसम्मको अवस्था है त। डाइसी बाहेक अन्य सबै कानुनविदहरूले चाहिँ भन्नुभएको सबै सिद्धान्तहरूलाई कलेक्ट गर्दा चाहिँ कानुनको शासनका सबै मान्यताहरूलाई हामीले कसरी हेर्न सक्छौँ? अन्य दृष्टिकोणहरू उनले शक्ति पृथकीकरणको सिद्धान्त, शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्त, कानुनको स्पष्टतामा आधारित सिद्धान्त, कानुनको समानतामा आधारित सिद्धान्त, न्यायसम्मत कानुनको विवेकसम्मत प्रयोगको सिद्धान्त, कानुनको प्रत्यक्ष उल्लङ्घन सिद्धान्त, स्थिर र युक्तिसङ्गत कानुनको धारणामा आधारित सिद्धान्त। यो भनेको चाहिँ के भने कानुनको शासनका सम्बन्धमा एबी डाइसीले मात्रै तिनवटा सिद्धान्त भन्नुभयो, त्यति मात्रै कानुनका सिद्धान्त होइनन्। त्यो बाहेक अन्य विद्वानहरूले लन फुलरले भने जस्तै अन्य धेरै विद्वानहरूले पनि भन्नुभएको छ। ती सबै विद्वानहरूको भनाइलाई कलेक्ट गर्दा चाहिँ अन्य विद्वानहरूको भनाइ चाहिँ डाइसीभन्दा यस्ता यस्ता अलिकति फरक थिए। मन्टेस्क्यूको शक्ति पृथकीकरणको कुरा हामीले चाहिँ यहाँ थप गर्न सक्छौँ। त्यसका साथसाथै अरू कुराहरू पनि थप गर्दा डाइसीको मान्यताभन्दा केही अरू थप कुराहरू पनि यहाँ उल्लेख गर्न मनासिबै हुन्छ। हामी कानुनको शासनका सम्बन्धमा तपाईँलाई क्वेसन कसरी आउन सक्छ, कहिलेकाहीँ कानुनको शासनका तत्त्वहरू के के हुन्, कानुन शासनका विशेषता के हुन्, कानुनको शासनका पूर्व शर्तहरू उल्लेख गर्नुहोस्। जेसुकै कानुन क्वेसन आए पनि हामीले लेख्ने भने चाहिँ लगभग लगभग यही कुरा नै हुन्छ। यसभन्दा पछाडि एउटा सूत्र पनि राखेको छु। मैले एउटा सूत्र भन्ने गरेको थिएँ, तपाईँले कतिको ख्याल गर्नुभयो? नेपालको संविधानको प्रस्तावनाको अन्तिम हरफभन्दा माथिल्लो पटक दोस्रो हरफमा एउटा लाइन छ, त्यहाँ हेर्नुभएको छ, प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन प्रणालीदेखि नागरिक स्वतन्त्रतादेखि। त्यो कुरा चाहिँ यहाँ एकदमै इम्पोर्टेन्ट छ भन्नलाई मैले चाहिँ खोजेको थिएँ। तपाईँले त्यो थाहा पनि छ, मैले अघि नै पहिले पनि भने हो। त्यसलाई सूत्रबद्ध तरिकाले मैले के भनेको थिएँ, प्रणा यहाँ भएको ठ्याक्कै त्यो कुराहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो प्रणा मौमा बा प्रेण्याका भनेर यो मैले प्र ना अनि मौ अन्त कोही गएको होइन, त्यही छन्, तिनी कुरैबाट साभार गरेको प्रणा मौमा अनि बा आवधिक निर्वाचनको कुरा यसैमा भयो, बा आ अनि प्रे पूर्ण प्रे स्वतन्त्रताको प्रे प्रे न्याय स्वतन्त्र निष्पक्ष सक्षम न्यायपालिका न्याय र कानुनको शासन भन्छ। त्यो कानुनको शासन टपिकमै भएको हुनाले फेरि त्यसैलाई किन दोहोऱ्याउनु र दण्डहीनताको अन्त्य भन्ने शब्द पनि राखिदिनु एउटा चाहिँ एडिसन शब्द हो। प्रणामौमा बा प्रेण्याका भनेको कानुनको शासनका तत्त्व, कानुनको शासनका विशेषता, कानुनको शासनका पूर्व शर्त, यी सबै कुराहरूलाई लेख्न सकिन्छ। यसका साथसाथै अरू कुराहरू चाहिँ मैले संविधानवादमा भएका कुरा तपाईँलाई म भनेको थिएँ, उप्र सम्मान विकापी भनेर भनेको थिएँ, ती कुराहरू पनि कानुनको शासनका विशेषता, तत्त्व, पूर्व शर्तहरूका रूपमा तपाईँ थप गर्न सक्नुहुन्छ। यो शब्दावलीको हकमा तपाईँलाई कमी हुन्छ जस्तो मलाई लाग्दैन। उप्र सम्मान विकापी प्लस प्रणामौमा बा प्रेरणाका लेख्नुभयो भने यी तत्त्वहरूले तपाईँलाई शब्दावलीमा धेरै नै सहयोग गर्नेछन्, सकिन्छ। त्यति भएपछि कानुनको शासनका तत्त्वहरू, पूर्व शर्तहरू, विशेषताहरू भयो भने तपाईँले यी कुराहरू पहिले लेखिदिनु भयो भने चाहिँ के हुने भयो, यो कुरा चाहिँ काट्न एकदम काटिँदैन, किन संविधानमै भएको कुरा हो। कानुनको शासनका लागि अत्यन्त जरुरी छन्। डाइसीका कुराहरू, लन फुलरका दृष्टिकोणहरू, अन्य विद्वानका दृष्टिकोणहरू, समष्टिमा दृष्टिकोण, तत्त्व विशेषता, यो कुराहरू चाहिँ हेर्दा के बुझ्नुभयो, प्रणामौमा बा प्रेरणाका उप्र सम्मान विकापी भन्दा फरक चाहिँ छैन। यति मात्रै शब्दावली हामीले घोक्दा यसमा पुग्छ है। अनि तत्त्वका हिसाबले, महत्त्व विशेषताका हिसाबले तपाईँले अब महत्त्व यसको तपाईँले पछाडि वाक्य जोड्ने, पूर्व शर्तहरू भन्यो भने तपाईँले यति मात्रै लेख्दा पुग्छ, केही पनि भएन। तत्त्वहरूको हकमा भन्दा पनि तपाईँले कुराहरू लेख्दा पुग्छ, तर विशेषता भन्यो भने चाहिँ तपाईँले के गर्नुपर्छ, यसलाई पुरा वाक्यमा लेख्नुपर्छ। प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन प्रणालीलाई अवलम्बन गरिएको हुन्छ, नागरिक स्वतन्त्रता कायम रहेको हुन्छ, मौलिक अधिकारलाई स्वीकार गरिएको हुन्छ। तपाईँले यसरी चाहिँ विशेषता आयो भने चाहिँ पुरा वाक्यमा लेख्नुहुन्छ। तत्त्व पूर्व शर्तहरू आउँदा चाहिँ त्यो पुरा वाक्यमै लेख्नुपर्छ भन्ने चाहिँ छैन। तत्त्वको हकमा चाहिँ शब्दावली लेखेर बरु समय पुग्छ भने पछाडि इक्वल टु गरेर तपाईँले थोरै एक लाइन व्याख्या चाहिँ गर्न सक्नुहुन्छ, तर लाइनमै तत्त्व लेख्नुपर्छ भन्ने छैन। कानुनको शासनको महत्त्व हिसाबमा तपाईँले एउटा सूत्र यहाँ लिएर आएको छु, तपाईँले सम्झिन सक्नुहुन्छ होला। यो सबै नीति न्याय इक्वल टु प्रमाण भनेको छु। यो भनेपछि तपाईँलाई सकिन्छ कि हामीले चाहिँ एउटै शब्दावली जति धेरै ठाउँमा पनि कति घोक्नु, फरक फरक गराइदिउँ न, त्यति मात्रै हो मेरो उद्देश्य। एकदमै अदालतको भूमिका के हुन्छ भन्नुभएको छ, म एकदमै लास्टमा हाम्रो यहाँ तपाईँको सम्बोधन गर्नेछु क्वेसनको, थोरै आउँछु म लास्टमा पनि तपाईँको क्वेसनको सम्बोधन हुने नै छ पक्कै पनि, यदि भएन भने म आउने नै छु है। मैले एकदम क्वेसन नोट गरेको छु। कानुनी राज्य अर्थात् कानुनी शासन दुइटै जे भने पनि तपाईँले यसको महत्त्वहरू लेख्नुहोस् भनेर छुट्टै आयो भने पनि तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, अघिका तत्त्वका हिसाबले लेख्न सक्नुहुन्छ। यसलाई तपाईँलाई एकदम बोल्ड छ, तपाईँलाई जता पनि जान सक्नुहुन्छ। अलिकति शब्दावलीको मात्रै कुरा हो। सबै नीति न्याय इक्वल टु प्रमाण, ठ्याक्कै हेर्नु त, ठ्याक्कै त्यो रातो रातो अक्षरमा लेखेको कानुनको सर्वोच्चता कायम गर्न किन चाहिन्छ कानुनको शासन, अब गर्नु उद्देश्य आएको भए के लेखिन्थ्यो, गर्नु लेखिन्थ्यो। महत्त्व आएपछि गर्न भनेर लेखिन्छ, महत्त्व आएपछि गर्न लेखिन्छ, आवश्यकता पनि गर्न लेखिन्छ, विशेषता चाहिँ गर्छ भनिन्छ। त्यो कुराहरू यति त तपाईँ हामीले बुझ्छौँ। कानुनको सर्वोच्चता कायम गर्न, वैयक्तिक स्वतन्त्रताको रक्षा गर्न, सरकारलाई निरङ्कुश हुनबाट जोगाउन, दण्डहीनताको अन्त्य गर्न, सामाजिक न्याय कायम गर्न, प्रजातान्त्रिक सरकारको स्थापना र सञ्चालन गर्न, मौलिक हक र मानव अधिकारको संरक्षण गर्न लगायत कानुनी राज्य तथा कानुनको शासनको यी यी काम गर्नलाई चाहिँ महत्त्व छ, आवश्यकता छ। यो कुराहरू चाहिँ तपाईँलाई शब्दमा सम्झिनुहोस् भनेर मैले एउटा सूत्र बनाएको हो। यो घोक्न नि सजिलो, यति भए नि पुग्छ। प्रणामौमा बा प्रेरणाका उप्र सम्मान विकापी सबै नीति न्याय भनेपछि ल हेर्नुहोस् त, तपाईँ हामीसँग चाहिँ तपाईँ कता तानेर कति लाने बरु चाहिँ धेरै भएर तपाईँको कलम रोक्न पर्ला, तर चाहिँ तपाईँलाई चाहिँ शब्दावली चाहिँ थोरै हुन्छन् जस्तो मलाई लाग्दैन। यो शब्दावलीको खेल हो। यो कानुनकै शब्दावलीमा चाहिँ यति कुराहरू चाहिँ लोकतान्त्रिक मूल्य मान्यता भन्दा नि यिनै कुरा हो, कानुनको शासन भन्दा नि यिनै हो, मौलिक हक, मानव अधिकार, सबै कुराहरूमा तपाईँले चाहिँ यो कुराहरू नै सम्झिनुहोस्, एकदमै सजिलो हुन्छ।
नेपालको सन्दर्भमा कानुनी शासन कायम गर्न गरिएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भन्यो भने चाहिँ व्यवस्थामा के लेखिने भयो? सबभन्दा पहिले हामी संवैधानिक कानुनीको कुराहरू गर्छौँ, संस्थागत कुराहरू गर्छौँ र कार्यक्रमगत व्यवस्थाहरूको कुराहरू गर्छौँ। तिनवटा दृष्टिकोणबाट हेर्ने गर्नुपर्छ र अवस्थाहरू आयो भने सकारात्मक अवस्था, केही कमजोरी, नकारात्मक अवस्था र सुधारका उपाय हामीले त्यसरी हेर्न सक्छौँ। व्यवस्थाका हिसाबले संवैधानिक व्यवस्थाहरू हेरौँ। हामीले यसभन्दा अगाडि पनि पढिसकेको हुनाले त्यहाँ सबै संविधानमै भएर मानव अधिकारको जुन हामी टपिक पढ्दाखेरि हामीले भनेका थियौँ त्यो कुरा यहाँ पनि काम लाग्छ। त्यो कुरा फेरि दोहोऱ्याइन मैले, यसमा अलिकति सर्ट सर्टमा भनेको छु। मानव अधिकारको टपिकमा भएको कुराहरूबाटै तपाईँले चाहिँ साभार गर्न सक्नुहुन्छ, त्यहाँ धेरै कुराहरू उल्लेख गरिएको छ। प्रस्तावनामै कानुनी हामीले चाहिँ त्यति बेला चाहिँ मानव अधिकारको कुरा शब्दावली प्रयोग गरेका थियौँ भने अब चाहिँ हामीले के गर्छौँ भन्दा कानुनी शासनको भन्नुपर्छ। यति बेला चाहिँ हामी फेरि ठ्याक्कै जस्तो गीत गाउँछ उस्तै लय गर्नुपर्छ, हामीले लयमै गीत गाउनुपर्छ भने जस्तै गीत हामीले चाहिँ लयबद्ध गरेर गाउनु पर्यो। क्वेसन लय मान्नुहोस्, कानुनको राज्य कानुनी शासनको लागि भन्नु पर्यो, उता मानव अधिकारको लागि भएका व्यवस्था भन्दा मानव अधिकारको लागि भन्नु। अब यो चाहिँ भएर के भन्नु, अब प्रस्तावनामै कानुनी राज्यको अवधारणालाई स्वीकार गरिएको छ। धारा 1 मा संविधानलाई मूल कानुनको रूपमा स्वीकार गरिएको छ। धारा 18 मा सबै नागरिक कानुनको दृष्टिमा समान हुने तथा कानुनको प्रयोगमा भेदभाव गर्न नहुने कुराको प्रत्याभूति गरिएको छ। धारा 126 मा न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने कुरा उल्लेख गरिएको छ। अघि साथीले भन्दै हुनुहुन्थ्यो यो कानुनको शासनको हकमा यी न्यायको कुराहरू पनि 126 मा यसले नै संविधानले नै स्वीकार गरेको छ। कानुनको शासनको सम्बन्धमा अदालतले गर्ने भनेको सबभन्दा पहिले चाहिँ PIL सार्वजनिक सरोकारका निवेदनहरू सुन्ने, मानवाधिकारको उल्लङ्घन भएको विषयमा चाहिँ कारण देखाउ आदेश जारी गरेर विपक्षीहरूलाई झिकाउने, जवाफ माग्ने, आवश्यकता भयो भने गैर कानुनी निर्णय रहेछन् भने बदर गरिदिने, अनि व्यवस्थापिका संसदले गरेका कानुनहरू संविधानभन्दा बढी गरेर चाहिँ कानुनहरू निर्माण गरेको रहेछ बदर गरिदिने, कार्यपालिकाका कामहरू चाहिँ कानुनभन्दा बढी गरेर काम गरेका रहेछ भने बदर गरिदिने, जसलाई हामी न्यायिक पुनरावलोकन भन्छौँ। न्यायिक पुनरावलोकनको काम माध्यमबाट कानुनसँग बाजिएका, संविधानसँग बाजिएका सामान्य अरू कानुनहरू चाहिँ बदर गरिदिने, विभिन्न रिट क्षेत्राधिकारका माध्यमबाट चाहिँ विभिन्न किसिमका आदेशहरू जारी गर्ने, यी कामहरू चाहिँ सर्वोच्च अदालतले गर्दै आएको छ। यस हिसाबमा पनि कानुनको शासनको लागि अदालतको ठुलो भूमिका छ भनेर चाहिँ लेख्न सकिन्छ। अर्को कानुनी व्यवस्थाको सन्दर्भमा मौलिक अपराध संहिता 2074, त्यसले अपराध र सजायको व्यवस्था गरेको छ। फौजदारी कार्यविधि संहिता 2074 अपराधको अनुसन्धान र सजायको प्रक्रिया समेतको व्यवस्था गरेको छ। सङ्गठित अपराध नियन्त्रण ऐन 2070 सङ्गठित अपराधको प्रकृति सजाय समेतको व्यवस्था गरेको छ। लगायतका सबै कुराहरू तपाईँलाई कति सम्भव होला सक्नुहुन्छ त्यति कुरा चाहिँ लेख्नु होला। यो कानुनको नाम यदि सक्दै सक्नु भएन भने पछाडि यसरी नाम पनि लेख्न सकिन्छ, तर मैले तपाईँलाई माथि अलिकति क्लु किन दिएको भने यो नामै मात्र लेख्नु ठुलो कुरो होइन, कम्तीमा पनि पछाडि भएको कुरा नि भनिदिनु होला, पछाडि के व्यवस्था छ भन्ने नि भनिदिनु होला, त्यति चाहिँ भन्न खोजेको मैले है त। त्यो संविधानसँग कानुनसँग भएका यो कानुनी शासन कायम गर्न गरिएका यो अरू चाहिँ संविधान बाहेकका अरू कुराहरू के के छन् भनेर हेर्दा चाहिँ हामीले यी कानुनहरूलाई हेर्न पर्छ। संविधानमा भएको कुरा त हामीले हेरि नै हाल्यौँ। संस्थागत व्यवस्थाहरू हेर्दा यो कानुनको हकमा हेर्नुभयो, भ्रष्टाचार निवारण ऐन, सूचनाको हक सम्बन्धी ऐन, सुशासन ऐन र अन्य कुराहरू चाहिँ विषयगत कानुनहरू भनेको अर्थ विभिन्न किसिमका कानुनहरू अरू हुन सक्छन् नि, त्यति मात्रै हुन् त कानुनको शासन कायम गर्न यति मात्रै व्यवस्था गरिएका हुन् त, यति त होइनन्, योभन्दा धेरै कुराहरू छ। त्यस हिसाबमा पनि हामीले चाहिँ यसलाई चाहिँ अन्य व्यवस्था पनि छ भनेर भन्न सक्छौँ, अन्य विषयगत कानुनले पनि व्यवस्था गरेको छ भन्न सकिन्छ। र संस्थागत व्यवस्थाको हकमा एक मिनट यहाँ हेर्दै गर्नुहोस् साथी, म आइहालेँ।
साथीहरू सरी है, मैले एकैछिन टाइम दिएँ। संस्थागत व्यवस्थाहरूको सन्दर्भमा कुराकानी गर्दा चाहिँ कानुनको शासनको सन्दर्भमा जसरी मानवाधिकारको चाहिँ जसरी व्यवस्थाहरू हेरिरहेको थियौँ नि त्यस्तै हो, यसमा एक्स्ट्रा केही छैन। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, संवैधानिक निकायहरू, अर्धन्यायिक निकायहरू, नागरिक समाज, यी कुराहरूको पनि महत्त्व छ। ठ्याक्कै मैले के भन्छु भने नाम मात्रै चाहिँ नलेख्नु होला, नाम मात्रै लेख्दा चाहिँ समस्या पर्छ, के गर्छ भन्ने कुराहरू लेख्नुहुन्छ। व्यवस्थापिकाले कानुनी शासन कायम गर्न विभिन्न कानुनहरूको निर्माण गर्छ। व्यवस्थापिकाले निर्माण गरेको प्रभावकारी कानुनको कार्यान्वयन गर्ने काम चाहिँ कार्यपालिकाले गर्छ। न्यायपालिकाको भूमिका कानुनको शासन गर्न भने मैले पहिले चाहिँ के थियो, एउटा चाहिँ न्यायिक पुनरावलोकन, विभिन्न रिटहरूको माध्यमबाट आदेश जारी गर्ने र कानुनको शासन कायम गर्ने, यो चाहिँ गर्न सक्छ। यति दुईटा हो। अरू पनि धेरै कानुनहरूको कुराहरू पनि गर्न सकिन्छ। संवैधानिक निकायहरू सरकारका स्वेच्छाचारी काम कारबाहीहरूको निगरानी गर्छ, नियन्त्रण गर्छ र निर्देशन दिने काम गर्छ। अर्धन्यायिक निकायहरू हामीले के हेरिरहेका छौँ? नेपालको सन्दर्भमा अर्धन्यायिक निकाय तपाईँले हेरिराख्नु भएको छ। जिल्ला प्रशासन कार्यालय, भूमि सुधार कार्यालय, मालपोत कार्यालय जे भन्छौँ, त्यसका साथसाथै वन कार्यालयहरू लगायत राजस्व अनुसन्धान विभागका यी जस्ता निकायहरू चाहिँ के हुन् त भन्दा अर्ध न्यायिक निकायहरू हुन्। यिनीहरूको मूल काम चाहिँ भनेको प्रशासनिक काम हो। तथापि प्रशासनिक काम कारबाहीका साथसाथै केही न्यायिक कामहरू पनि गर्ने भएको हुनाले यिनलाई चाहिँ के भनिन्छ? अर्ध भनिन्छ। क्वासी भनेको अर्थ केही धेरै हदसम्म प्रशासनिक काम, केही हदसम्म न्यायिक काम गर्ने भएको हुनाले अर्धन्यायिक निकाय भनिन्छ। यिनीहरू किन कानुनको शासनमा महत्त्वपूर्ण छन् भन्दा यिनले शीघ्र न्याय सम्पादनमा सहयोग पुर्याउँछन्। नागरिक समाज सचेतनामूलक कार्यक्रम सञ्चालन गर्छ। विभिन्न राजनीतिक दलहरू पनि छन्, विभिन्न राजनीतिक दलहरूले पनि सचेतनामूलक कार्य नै सञ्चालन गर्छन्। दबाब समूहहरू छन्, यिनले पनि सचेतनामूलक कार्यक्रम सञ्चालन गर्छन्। यसलाई पनि हामीले लेख्न सकिन्छ। कानुनको कुरा, संस्थागतको कुरा ठ्याक्कै तपाईँलाई मैले भने, तपाईँले यसरी चाहिँ सकेसम्म पछाडिको यसरी चाहिँ अलिक कम लेखिदिनु होला। मैले भने पछाडिको कुरा लेख्नलाई तपाईँलाई अन्तिम भयो, सक्नु भएन, यो कुरा ठिक छ, लेख्नुहुन्छ। तर चाहिँ यो कानुन लेखिसकेपछि अरू कानुनभन्दा फरक हो भन्ने कुरा चाहिँ तपाईँले देखिनुपर्छ कि होइन। अरू कुरा चाहिँ दबाब समूह भनेको चाहिँ हामी जस्तै माइतीघर मण्डलामा बसेर आम नागरिक पब्लिकहरूले चाहिँ केही दबाबहरू दिइराखेका हुन्छ जस्तो कुराहरू हुन्छ नि, त्यस्तै कुरा दबाब समूहका कारणले पनि कानुनको शासन, कानुन नयाँ कानुन बन्न र भइरहेका कानुनहरूमा चाहिँ संशोधन गर्न साथसाथै नराम्रो कामहरू गरिरहेको छ भने त्यसलाई चाहिँ सुधार गर्नलाई पनि सहयोग पुग्छ नि। हो, त्यस्तो भनेको विभिन्न सङ्गठन समूहहरू हुनसक्छ त्यसको हिसाबमा। र कार्यक्रमगतको हकमा हेर्दा चाहिँ सार्वजनिक सुनवाई, नागरिक बडापत्र, गुनासो सुनवाई, लेखा परीक्षण, बेरुजु फर्सटमा कडाई, प्रतिवेदन प्रणाली, हेलो सरकार, विभिन्न वेबसाइटहरू, यी कुराहरू चाहिँ कानुनको शासन कायम गर्नलाई गरिएका व्यवस्थाहरू हुन्। मानवाधिकारको व्यवस्था हेर्दै गर्दाखेरि पनि मानवाधिकारको टपिकमा भएका कुराहरू पनि यसमा तपाईँले चाहिँ लिन सक्नुहुन्छ। मौलिक हक, मानवाधिकार, यसभन्दा अगाडि पढेका कुराहरूलाई पनि तपाईँले लेख्न सक्नुहुन्छ। यसले भनेको चाहिँ सार्वजनिक सुनवाई, काम कारबाहीमा चाहिँ पारदर्शिता लिएर आउँछ, कसरी गर्ने पारदर्शिता बनाउँछ, स्पष्टता कायम गर्छ। कानुनको शासनले खोजेको पनि यस्तै यस्तै कुरा नै हो। हामीले के हेऱ्यौँ? संविधानको कुरा हेऱ्यौँ। संविधानको कुरा, कानुनी कुरा, संविधानमा हेर्दा प्रस्तावना तपाईँ नछुटाउनु, एक नम्बरको मूल कानुनको रूपमा स्वीकार गरेको कुरा नछुटाउनु, कानुनको दृष्टिमा समान भएको कुरा नछुटाउनु र न्याय सम्बन्धी कुरा नछुटाउनु। यो संहिताका कुराहरू भए, सङ्गठित अपराध निवारण ऐनका कुराहरू भए, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कुराहरू भए, नियमावलीका कुराहरू जसरी माथि मैले भने त्यसै अनुसार तपाईँले बरु एक लाइनमा लेख्नु। पछिल्लो कुराहरू जस्तै कानुनी मात्र यसरी चाहिँ नलेख्नु। भ्रष्टाचारसँग निवारण ऐन भनेपछि भ्रष्टाचार नियन्त्रण र नियमन गर्नका लागि विभिन्न कानुनीहरू व्यवस्थाहरू गरेको भन्न चाहिँ तपाईँलाई चाहिँ यहाँ यसरी चाहिँ लेख्नु होला भन्नलाई नै खोजेको हो। तपाईँले सकेसम्म चाहिँ कानुनी मात्र नथुपार्नु। यो कानुनहरू थुपार्नका लागि चाहिँ हामीले धेरै भएका कानुनहरू राख्न सक्छौँ नि, तर कति सान्दर्भिक भन्ने कुरा हुन्छ। त्यही भएर चाहिँ आवश्यक कानुन खुलाएरै लेख्नुहुन्छ। त्यति भने नेपालमा कानुनी राज्यको अवस्था के छ, कानुनी शासनको अवस्था के छ, कानुनको शासन कायम छ कि छैन भनेर तपाईँलाई चाहिँ क्वेसन आउन सक्छ। त्यस हिसाबमा तपाईँले चाहिँ कानुन शासन छैन भनेर अथवा छ मात्रै भनेर तपाईँको एन्सर चाहिँ पुरा हुँदैन। त्यति बेला चाहिँ पहिले दुई दृष्टिकोणबाट तपाईँले यसलाई पुष्टि गर्नुपर्छ। पहिला कानुनको शासन छ भनेर पुष्टि गर्नु पर्यो। यसलाई तपाईँले के आधारमा देख्नु भयो? जनताबाट जारी भएको लिखित संविधान छ, संविधानलाई मूल कानुनको रूपमा स्वीकार गरिएको छ। सार्वभौम सत्ता र राजकीय सत्ता दुवै नेपाली जनतामा निहित रहेको छ। 31वटा मौलिक हक, त्यो अघि हामी जे भनेका थियौँ नि, व्यवस्थाका कुराहरू गरेका थियौँ नि, हो त्यो व्यवस्थालाई चाहिँ हामीले अवलम्बन गरेका छौँ भन्ने कुरा चाहिँ भनिदिनु पर्यो कि। अब व्यवस्थालाई कुरा छन् भन्ने ठुलो कुरो होइन, अघिका व्यवस्थाका हिसाबले नाम मात्रै भन्दा पुगेको थियो होइन, तर अवस्था भन्दा चाहिँ अहिले अवलम्बन गरेका छौँ भनेको हो। सकारात्मक कुराहरू भनेको त्यही कुराहरूलाई अवलम्बन गरिएको छ भनेको स्वीकार गरिएको छ, उपचारको व्यवस्था गरिएको छ, संवैधानिक उपचारको पनि व्यवस्था गरिएको छ। हामीले अवलम्बन त त्यसलाई अवलम्बन नै गरेका छौँ नि। मानवाधिकार आयोगलाई संवैधानिक निकायको रूपमा स्वीकार गरिएको छ। स्वतन्त्र निष्पक्ष र न्यायपालिकाको स्वतन्त्र सक्षम र निष्पक्ष न्यायपालिकाको भूमिकालाई स्वीकार गरिएको छ। संविधानवादका तत्त्वहरूलाई स्वीकार गरिएको छ। यो भने चाहिँ हाम्रो हकमा चाहिँ कानुनको शासनलाई स्वीकार गरिएको छ, कानुनभन्दा माथि कोही नै छैनन् भन्न खोजिएको छ भनेर तपाईँले चाहिँ के भन्नु नि भयो भन्दा पहिला चाहिँ केही पोजिटिभ कुराहरू चाहिँ यसको राख्नुपर्छ। र पछिल्लो चरणमा के भन्नुहुन्छ, अब यति हुँदा हुँदै पनि केही समस्याहरू नभएका होइनन् जुन यस प्रकार छन् भन्नु पर्यो, केही क्रिटिक्स चाहिँ गर्नु पर्यो। त्यति बेला चाहिँ के गर्नु भयो, संविधान कानुनको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन, जस्तै कानुन नै नबनेको र बनेका पनि कार्यान्वयन हुन सकेका छैनन् त्यो भन्नुहुन्छ। अनि त्यसपछि गएर अझै पनि नागरिक चेतनाको कमजोरी छ, नागरिक चेतनामा कमी छ, भ्रष्टाचारको सूचकाङ्कमा पर्याप्त सुधार हुन सकेको छैन, मानवाधिकार मौलिक हकहरू संविधानमा मात्र सीमित छन्, राजनीतिक अस्थिरता कायमै छ, प्रशासनमा राजनीतिक हस्तक्षेप कायमै छ, नागरिक समाजले निष्पक्ष रूपमा खबरदारी गर्न सकेको छैन भनेर यसलाई तपाईँ शब्द कति सक्नुहुन्छ यो भने चाहिँ अलिकति क्रिटिक्स हो, यो भने चाहिँ अलिकति नेगेटिभ पक्ष हो, नेगेटिभ पक्षलाई पनि तपाईँले राख्न पर्छ। त्यतिपछि अब त्यस्तो हो, केही राम्रा पक्ष छन्, यति हुँदाहुँदै पनि केही समस्या छन् र यस्ता समस्या छन् भने अब के गर्ने भन्दा चाहिँ यी समस्याहरू भए पनि सुधार अनि अवश्य गर्न सकिन्छ, जसका लागि दिएका उपाय अवलम्बन गर्न सकिन्छ भनेर यसका सुधारका उपायहरू तेस्रो खण्डमा राख्ने। मैले भने व्यवस्था अवस्थाभन्दा व्यवस्था तिनवटा दृष्टिकोणबाट हेरियो, संवैधानिक, कानुनी, संस्थागत र कार्यक्रमगत व्यवस्थाका हिसाबले हेरियो र अवस्थामा हेर्दा पोजिटिभ कुराहरू लेख्नुभयो, केही समस्याहरू लेख्नुभयो र सुधारका उपायहरू ध्यान अवलम्बन गर्न सकिन्छ भनेर त्यसैलाई चिरफार गरेर लेख्ने हो। संविधान र कानुनको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, विभिन्न औपचारिक अनौपचारिक माध्यमहरूको विस्तार मार्फत नागरिक चेतना अभिवृद्धि गर्ने, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतालाई कडाइका साथ पालना गर्ने, संविधानका मौलिक हकको पूर्ण ग्यारेन्टी गर्ने, राजनीतिक दलहरूको आपसी सहमतिमा राजनीतिक स्थिरता कायम गर्ने, राजनीतिक स्थिरता कायम गर्ने भन्छौँ, हाम्रो डाइरेक्ट शब्दावली हुन्छ, तर कसरी गर्छौँ भन्ने कुरा अलिकति लेखौँ। राजनीतिक दलको आपसी सहमति चाहिँ यसको महत्त्वपूर्ण भूमिका हुनसक्छ। प्रशासनमा राजनीतिक हस्तक्षेप कम गर्ने भन्छौँ, कम गरेर कसरी कम गर्ने त भन्दा काम कारबाहीमा सीमाङ्कन गरेर कम गर्ने भनौँ, अलिकति देखिने काम गर्ने कुरा चाहिँ राखौँ। त्यो ठ्याक्कै के भन्छ त्यो चाहिँ अमूर्त खालको चाहिँ गर्न नसकिने कुरा चाहिँ शब्दावलीमा राख्नु हुँदैन भन्छ। अदालतका आदेश तथा फैसलाहरूको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, मानवाधिकार आयोगलाई सक्षम र अधिकार सम्पन्न बनाई सिफारिसहरूको कार्यान्वयनमा कडाइ गर्ने, सदाचार र नैतिकताको प्रवर्धन गर्ने, सरकारी काम कारबाहीहरूमा जवाफदेहिताको प्रवर्धन गर्ने लगायतका धेरै कामहरू गर्न सकिन्छ, जुन मानवाधिकार पनि यसैमा काम लाग्छ, लोकतान्त्रिक मूल्य मान्यता पनि यसैमा काम लाग्छ, कानुनको शासनमा पनि काम लाग्छ, समस्या र समाधानका उपाय पनि यसैले तपाईँले लगभग लगभग काम लाग्छ। केही कुराहरू फरक फरक भए पनि मेन कुराहरू चाहिँ तपाईँले बिर्सन हुँदैन, यस्तै यस्तै कुरा नै हुन्छन्। अहिलेसम्म हामी कानुनको शासनको कुराकानी गऱ्यौँ, अब हामी लोकतान्त्रिक मूल्य मान्यतामा प्रवेश गर्छौँ। त्योभन्दा पहिले कानुनको शासनको बारेमा तपाईँको बुझाइ सही छ या छैन? कानुनको शासनभन्दा पहिले कानुनद्वारा गरिने शासन र कानुनको शासन दुई हाँगाबाट हेर्न सकिन्छ। कानुनको शासन कानुनद्वारै कानुन बनाइएपछि सबै त्यसैको छहारीमा बस्ने, सबै कानुन त्यसैले सबैको लागि त्यसैले कानुनले रेगुलेसन गर्ने, कसैले अपराध गर्छ भने कानुनमा भएको भन्दा बढी सजाय नगर्ने, राजालाई भए पनि रैतीलाई भए पनि समान किसिमको कानुन लागू गर्ने, त्यो व्यवस्था भनेको चाहिँ कानुनी शासन हो भने कानुनद्वारा गरिने शासन भनेको चाहिँ शासकले आफूलाई कानुनभन्दा माथि राखेर आफू अनुकूल शासन व्यवस्था गर्न गरेको शासन व्यवस्था हो। त्यसकारण चाहिँ कानुनको शासन भनेको कानुनद्वारा गरिने शासन अर्थात् रुल बाई लको विपरीत मान्यता हो भन्यौँ।
र यसभन्दा अगाडि हामी चाहिँ प्लेटो अरस्तुसम्म पुग्यौँ। 12-15 को म्याग्ना कार्टा हुँदै हामी चाहिँ पछिल्लो समयसम्म पनि अवधारणालाई केही रूपमा टच गर्दै यसका केही तत्त्वहरू, विशेषताहरू, नेपालमा भएका व्यवस्थाहरू, डाइसीको सिद्धान्त तपाईँ एकदम इम्पोर्टेन्ट, 1985मा उल्लेख गर्नुभएको डाइसीका सिद्धान्तहरू तपाईँले 3वटा सिद्धान्त भुल्न भएन। लन फुलरका कुराहरू केही कुराहरू सम्झिनु भयो भने लेख्न सक्नुहुन्छ भने तपाईँले डाइसीको सिद्धान्तको 3 नम्बरको कुरालाई धेरै क्रिटिक्स भएको छ, त्यो क्रिटिसाइजको कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। त्यो कुरा गर्दै नेपालमा भएका व्यवस्था र अवस्थासम्म अहिलेसम्मको आएको टपिक हो। अब हामी दोस्रो टपिकमा जान्छौँ, लोकतान्त्रिक मूल्य मान्यता, त्यो टपिक छ। त्यसभन्दा पहिले लोकतन्त्र भनेको के हो त्यसमा सामान्य हेरौँ। लोकतन्त्र भनेको चाहिँ नागरिकले आफ्नो लागि, हामी जस्तै भन्छौँ नि, नागरिकले आफ्नो लागि आफै शासन गर्ने व्यवस्था हो भन्छौँ नि, होइन? हो, यो लोकतन्त्र प्रजातन्त्र जे भने पनि हामी शब्दावली यही हो, पर्यायवाची शब्द हो। प्रजातन्त्र, democracy, by the people, for the people, to the people भन्छौँ। जे भने पनि योलाई शब्दावली चाहिँ के हुन सक्छ, आफ्नो लागि आफै शासन गर्ने पद्धति हो भन्न चाहिँ सकिन्छ। यसलाई चाहिँ यो शब्दावली परम्परागतदेखि प्रचलनमै आइरहेको हुनाले अहिले पनि हामीले प्रयोग गर्न सकिन्छ। आफ्नो लागि आफै शासन गर्ने व्यवस्था हो भन्न चाहिँ सकिन्छ। साथीले केही लेख्नु भएको छ कि रुल अफ ल इक्जामको लागि कति इम्पोर्टेन्ट छ सर? एकदम यो इम्पोर्टेन्ट छ है। इम्पोर्टेन्ट यस अर्थमा छ कि तपाईँले डाइसीसँग जोडेर आउनु सक्छ। रुल अफ लको हिसाबमा अहिलेको संविधानमा भएको अवस्था कतिको कार्यान्वयनमा भएको छ भन्न सक्छ। तपाईँले त्यस हिसाबले नि हेर्न सक्नुहुन्छ। लोन फुलरको दृष्टिकोणको वर्तमान सापेक्षमा विश्लेषण गर्नुहोस् भन्न सक्छ। अनि कानुनको शासनको सकारात्मक त्यसमा केही क्रिटिक्सहरू गर्नुहोस् हुनसक्छ, महत्त्व, आवश्यकता, फाइदाको हुनसक्छ। हामीले कतिको इम्पोर्टेन्ट छ भन्ने विषयलाई त हामीले एकदम हेर्न पर्ने ठिकै कुरा हो। तर एकचोटि तपाईँले आफू, मैले चाहिँ के भन्छु भने कन्टेन्टमा भएको कुरा चाहिँ एकचोटि हामीले लेख्नै पर्ने भयो भने पनि लेख्नको लागि तयारी चाहिँ हुनपर्छ। इम्पोर्टेन्ट चाहिँ हामी 99% सबै क्वेसन आउँछ, 100% आउँछ भनेर हामीले पढ्यौँ भने चाहिँ त्यो हामीलाई बिग्रिँदैन। लास्टमा इक्जाम आउन 10-15 दिन हुँदाखेरि तपाईँले चाहिँ अब के गर्नु होला भने त्यति बेला चाहिँ स्पेसल टपिकहरू चाहिँ छनौट गरेर आफूलाई चाहिँ अलिक गाह्रो लाग्ने टपिकलाई चाहिँ अलि बढी पढ्ने कुरा हुनसक्छ। तर चाहिँ कन्टेन्टमा भएको कुराहरू चाहिँ कुनै पनि आएर सानो क्वेसनले नै झुकाइदिन सक्ने भएको हुनाले पढ्नुहुन्छ। यो पनि उत्तिकै इम्पोर्टेन्ट चाहिँ छ है, एकदम इम्पोर्टेन्ट छ। मलाई चाहिँ एकदम इम्पोर्टेन्ट भनेर मैले यसलाई चाहिँ लिने गर्छु। लोकतन्त्र र गणतन्त्र त्यस्तो ठुलो फरक चाहिँ होइन। अहिलेको हकमा पनि लोकतन्त्र भन्दा प्रजातन्त्र भन्दा गणतन्त्र भन्दा कस्तो भने प्रजातन्त्र यसभन्दा अगाडि भनियो, गणतन्त्र भने गण भनेको नि जनता, लोक भनेको नि जनता, सबै भनेको जनता, तन्त्र भने शासन, शब्दावली मात्रै फरक हो। अब हामीले के भन्छ, गणतन्त्र भन्दा चाहिँ रिपब्लिक हो भनिसकेपछि यो चाहिँ राजा नभएको अवस्था हो भन्ने बुझौँला। प्रजातन्त्र भएपछि प्रजा भन्ने बित्तिकै एउटा राजा नै छन् भन्ने कुरा हुनसक्छ होला। तर चाहिँ गणतन्त्र भनेर अहिले हामीले स्वीकार गरेको शासन व्यवस्थामा अब चाहिँ राजा नभएको अवस्था, सबै शासन व्यवस्था चाहिँ शासनमा सबै तहमा जनताका प्रतिनिधिको उपस्थित भएको अवस्था भनेर बुझ्यौँ। र लोकतन्त्र प्रजातन्त्र भन्दै गर्दाखेरि चाहिँ त्यसमा केही वर्गले नेतृत्व गरेको अवस्था नि हुनसक्छ भन्ने चाहिँ हामीले नि प्रजातन्त्र भन्ने शब्दावलीमा हेरेका होला। लोकतन्त्र भन्दा हामीले यसभन्दा अगाडि प्रयोग गरिरहेको प्रजातन्त्र भन्ने शब्द पनि धेरै फरक चाहिँ होइन। गणतन्त्र बरु चाहिँ तपाईँले भने जस्तै त्यसमा चाहिँ माथिल्लो तहमा पनि सामान्य प्रतिनिधिहरूको उपस्थित रहेको अवस्था चाहिँ हो। यति चाहिँ फरक गर्न सक्नुहुन्छ। लोकतन्त्रलाई निरङ्कुश शासनको विपरीत मान्यताका रूपमा स्वीकार गरिन्छ। प्रजातन्त्रको नवपर्यायवाची भनियो नि, यो भनेको सबै बुझ्नुभयो। नवपर्यायवाची भनेको चाहिँ ठ्याक्कै पर्यायवाची भन्दा पनि अहिले यसरी प्रयोग गर्न थालियो भन्ने मात्रै हो। यसलाई चाहिँ लोकतन्त्रकै ठाउँमा प्रजातन्त्रै भनेर राखेका भए पनि त्यति ठुलो फरकै पर्ने त थिएन। प्रजा भनेपछि राजा हुन्छन् भनेपछि लोक भनेर राखौँ भन्ने हिसाबले आएको शब्दावली हो भनेर मैले पनि एकदम कौतूहल भएर यो क्वेसन पनि सरलाई गरेको थिएँ। उहाँले पनि यही भन्नु, राख्न त प्रजातन्त्र भनेर राखे पनि हुन्थ्यो भन्ने भएको हो। यसमा ठुलै परिवर्तन चाहिँ होइन, प्रजा भनेपछि राजा हुन्छन् भनेर लोक राखियो, यस्तो सन्दर्भ चाहिँ आएको थियो संसदमा पहिले। अनि गएर लोकतन्त्र साधन र साध्य दुवै हो। हामी किन साधन र साध्य दुवै भन्छौँ? कानुनको शासनको लागि लोकतन्त्र मूल्य मान्यता यो एकदमै इम्पोर्टेन्ट भयो कानुनको शासन कायम गर्नको लागि। र अन्तिम भनेको पनि लोकतान्त्रिक मूल्य मान्यता, लोकतान्त्रिक संस्कारको विकास गर्ने पनि भएको हुनाले चाहिँ हामी यसलाई साधन र साध्य दुईटै हिसाबले हेर्न सक्छौँ।
लोकतन्त्र बिनाको भौतिक सम्पन्नता मानिसलाई सुनको पिँजडा जस्तै लाग्छ भनेर चाहिँ डाक्टर दिनेश पन्तले भन्नुभएको परिभाषा छ। यसलाई तपाईँले कहिलेकाहीँ परिभाषा लेख्नुहोस् भन्ने खण्डमा आयो भने राख्नुहोला, नभए भने राख्नै पर्छ भन्ने चाहिँ छैन। उहाँका भनाइलाई चाहिँ आफ्नो बुँदामा नै बनाएर लेख्न सक्नुहुन्छ। लोकतान्त्रिक शासन पद्धतिले अवलम्बनका विधि र पद्धति सामान्यतया लोकतान्त्रिक मूल्य मान्यता हुन्। जुन हाम्रो टपिक भनिरहेको छ लोकतन्त्र भनेर पढ्दै गर्दा लोकतान्त्रिक मूल्य मान्यता के हुन् त भन्दा लोकतन्त्रमा के कस्ता तत्त्वहरू कुराहरू हुन्छन्, त्यो कुराहरूलाई अवलम्बन गरिएको छ भने चाहिँ त्यो शासन व्यवस्था, त्यो अवस्था चाहिँ लोकतान्त्रिक मूल्य मान्यता हो। त्यसलाई अवलम्बन गरेको अवस्था तत्त्वको आधारमा हेरिन्छ भनेको लोकतन्त्र भनेको, प्रजातन्त्र भनेको यो चाहिँ समान अर्थी शब्द हो, धेरै फरक शब्दावली चाहिँ होइन। लोकतन्त्रका प्रकारहरू प्रत्यक्ष लोकतन्त्र, अप्रत्यक्ष अर्थात् प्रतिनिधिमूलक लोकतन्त्र, समावेशी लोकतन्त्र लगायतका विभिन्न प्रकारमा वर्गीकरण गर्न सकिन्छ। प्रत्यक्ष लोकतन्त्र भनेको कस्तो भने जनमत सङ्ग्रह जस्तै सबै शासन व्यवस्थामा सबैको प्रतिनिधित्व भएको अवस्था चाहिँ प्रत्यक्ष लोकतन्त्र हो। जस्तै हामी जनमत सङ्ग्रह गर्दा चाहिँ सबै जनतालाई चाहिँ शासनमा त्यो बेला चाहिँ निर्णयमा स्वीकार गर्छौँ भने त्यो बेला चाहिँ प्रत्यक्ष रूपमा जनताले नै निर्णयमा भाग लिने प्रक्रिया हो प्रत्यक्ष लोकतन्त्र। अर्को भनेको प्रतिनिधिमूलक लोकतन्त्र, जुन हामी अहिले नै अवलम्बन गरिरहेका छौँ, त्यो एउटा जिल्लाबाट एउटा क्षेत्रबाट चाहिँ एकजना प्रतिनिधि आएर त्यो ठाउँको रिप्रेजेन्ट गर्छ, त्यो चाहिँ प्रतिनिधिमूलक लोकतन्त्र। त्यसलाई पनि त्यो ठाउँको प्रतिनिधि भएको हामी स्वीकार गर्छौँ, त्यहाँका जनताको आवाज हो भनेर स्वीकार गर्छौँ, त्यो चाहिँ प्रतिनिधिमूलक लोकतन्त्र हो भने अर्को समावेशी लोकतन्त्र, शासन व्यवस्थामा सबै वर्ग, लिङ्ग, जात, जाति, भाषा, धर्मको समावेश भएको अवस्था समावेशी लोकतन्त्र हो। यो सकारात्मक विभेद, समानुपातिक प्रतिनिधित्व, आरक्षण लगायतका माध्यमबाट यसको प्रयोग हुने गर्दछ। लोकतन्त्र, लोकतन्त्रका प्रकारहरू अहिलेको कुरा भयो। हाम्रो टपिक लोकतान्त्रिक मूल्य मान्यता भएको हुनाले लोकतान्त्रिक मूल्य मान्यतालाई हामीले हेरौँ। लोकतान्त्रिक मूल्य मान्यता भनेको पनि लोकतन्त्रभन्दा फरक कुरा होइन। लोकतान्त्रिक मूल्य मान्यताले पनि के गर्छ, सुशासनका जसरी तत्त्वहरूलाई हेरिन्छ त्यस्तै गरेर लोकतान्त्रिक मूल्य मान्यतालाई पनि, कानुनको शासनलाई पनि यसका शब्दावलीहरूबाटै हेर्न पर्ने हुन्छ। त्यसलाई हामीले अझै लेख्नै पर्यो भने चाहिँ के लेख्छौँ, लोकतन्त्रलाई बलियो बनाउन अवलम्बन गरिने न्यूनतम शर्तहरू भनेको लोकतान्त्रिक मूल्य मान्यता हुन्। लोकतन्त्रमा अवलम्बन गर्नुपर्ने आचरण, व्यवहार र संस्कारको समग्र रूप लोकतान्त्रिक मूल्य मान्यता हो। यो नागरिकको हित, कमजोरहरूको लागि उत्थानशील शासन व्यवस्था तथा सामाजिक सुरक्षा र न्यायको पूर्ण प्रत्याभूति गर्ने मान्यता हो। व्यवस्था लोकतान्त्रिक हुँदैमा लोकतन्त्रको व्यावहारिक रूपान्तरण हुन्छ भन्न सकिँदैन। लोकतान्त्रिक पद्धतिको कुन हदसम्म स्वीकार गरिएको छ सोही आधारमा मुलुक कति लोकतान्त्रिक छ भनेर भने मूल्याङ्कन गर्न सकिन्छ। जस्तै उदाहरणको लागि बङ्गलादेश, मालदिप्स, पाकिस्तान जस्ता केही लोकतान्त्रिक भनिएका मुलुकहरूमा प्रणालीहरूमा लोकतान्त्रिक हुन सकेन, देश लोकतान्त्रिक हुन् भनियो तर प्रणाली लोकतान्त्रिक हुन सकेन र त्यहाँको शासन व्यवस्थामा के भयो, अस्थिर भयो, नागरिकहरूले अधिकार पूर्ण रूपमा प्राप्त गर्न सकेनन्। त्यसैले लोकतान्त्रिक मूल्य मान्यताको श्रीवृद्धिको लागि चाहिँ सरकार, शासक, नागरिक समाज सबैको संस्कार, आचरण, व्यवहार, संस्कारमा परिवर्तन हुनपर्छ, लोकतान्त्रिक पद्धतिहरूको अवलम्बन हुनपर्छ। यो कुराहरू चाहिँ जरुरी हुन्छ। लोकतन्त्र, लोकतान्त्रिक मूल्य मान्यता फरक कुरा हो, लोकतन्त्र शासन व्यवस्था हो। लोकतान्त्रिक मूल्य मान्यता भनेको चाहिँ त्यसका आचरणहरू हुन्, त्यसका न्यूनतम शर्तहरू हुन्, त्यसका आधारहरू हुन्, तत्त्वहरू हुन्। त्यस आधारमा लोकतान्त्रिक मूल्य मान्यता भनेको न्यूनतम रूपमा स्वीकार गरिएका कुरा हुन्। लोकतन्त्रमा राजा पनि हुन सक्छ, गणतन्त्रमा जनताबाट निर्वाचित राष्ट्र प्रमुख हुन्छ। मैले साथीले भनेको कुरा ठिकै हो। राजतन्त्र र गणतन्त्र, लोकतन्त्र र गणतन्त्र भन्दा त्यही हो। प्रजातन्त्र र लोकतन्त्र, गणतन्त्र भन्दा हामी चाहिँ प्रजा भनेपछि राजा नै होला भनेर स्वीकार गरौँला। त्यस हिसाबमा गणतन्त्र सबै नागरिकको प्रतिनिधित्व हो। कुनै पनि नागरिक चाहिँ राष्ट्रको माथिल्लो तहमा गएर चाहिँ निर्वाचित भएर चाहिँ नेतृत्वमा पुग्ने अवस्था हो भनेर हामीले भने त्यो कुरा चाहिँ गणतन्त्रमा स्वीकार गरिन्छ राजतन्त्रमा भन्दा। अर्को हामी लोकतन्त्र भनेपछि बुझिहाल्यौँ, लोकतान्त्रिक मूल्य मान्यता भनेपछि सबै बुझ्नुभयो। लोकतन्त्रका न्यूनतम शर्तहरू, मूल्य मान्यताहरू भनेको तत्त्वहरू, त्यस्ता कुराहरूले लोकतन्त्रलाई बलियो बनाउँछन्, लोकतान्त्रिक शासन प्रणाली भएको मान्यता प्रदर्शन गर्दछन्। शासन व्यवस्था कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो देश हामी चाहिँ लोकतान्त्रिक मुलुक हौँ, डेमोक्रेटिक हौँ भनेर भन्दै गर्दाखेरि पनि त्यो देश चाहिँ पूर्ण रूपमा लोकतान्त्रिक भएको मानिँदैन, किनकि त्यहाँका संस्थाहरू लोकतान्त्रिक भएको हुँदैन, त्यहाँका व्यवहारहरू लोकतान्त्रिक भएको हुँदैन। त्यस कारण चाहिँ सबै व्यक्ति, संस्था, राज्य, सबै कुराहरू चाहिँ लोकतान्त्रिक भएको छ भने चाहिँ त्यो लोकतान्त्रिकरण भएको अवस्था मानिन्छ। लोकतान्त्रिकरण भएको अवस्थामा पुर्याउनका लागि न्यूनतम शर्तहरू भनेका चाहिँ लोकतान्त्रिक मूल्य र मान्यता हुन्, त्यसका तत्त्वहरू हुन्, आदर्शहरू हुन्, शर्तहरू हुन्, है त।
अब हामी लोकतान्त्रिक मूल्य मान्यताले समेट्ने दुईटा कुराहरू हुन्छ। एउटा लोकतन्त्रको संस्थाको सबलीकरण भएको कुराहरू हुन्छ र लोकतन्त्रको प्रणालीको अवलम्बन भएको यी कुराहरू चाहिँ दुईटा कुराहरू चाहिँ मूलत लोकतन्त्रका मूल्य र आधारभूत तत्त्वहरू हुन्। पहिलो के हुन्छ, त्यहाँका संस्थाहरूको सबलीकरण भएको हुनुपर्छ। संस्था लोकतान्त्रिक छन् कि छैनन् त्यसले सबभन्दा पहिले स्वीकार गरिन्छ त्यो देश कतिको लोकतान्त्रिक छ या छैन भन्ने कुरा, त्यहाँका संस्थाहरू कतिको लोकतान्त्रिक छन् भनेर हेरिन्छ। दोस्रो चाहिँ त्यहाँको शासन व्यवस्था कतिको चाहिँ सुधार भएको छ त्यो कुराहरूका आधारमा लोकतान्त्रिक भएको नभएको विश्लेषण गरिन्छ। पहिलोमा लोकतान्त्रिक संस्थाहरूको सबलीकरणमा जस्तै केही उदाहरणको रूपमा स्वतन्त्र र स्वायत्त संवैधानिक निकायहरू भएको अवस्था छ कि छैन, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका छ कि छैन, संसदीय समितिहरूको सक्षमता अभिवृद्धि छ कि छैन, प्रदेश भयो जुन हामी अहिले हाम्रो नेपालको सन्दर्भमा हेर्दा प्रदेश र स्थानीय तहहरूको क्षमता अभिवृद्धि भएको छ कि छैन, यी लगायतका धेरै कुराहरूमा हामी हेर्न सक्छौँ। त्यहाँका संस्थाहरूको सबलीकरणको अवस्था के छ, परम्परागत मूल्य मान्यताहरू नै रुमलिराखेका छन् कि नवीनतम मान्यताहरूलाई अवलम्बन गरिराखेका छन्, त्यस हिसाबमा पनि त्यो देश चाहिँ त्यो मुलुक चाहिँ कति लोकतान्त्रिक छ भनेर मूल्याङ्कन गर्न सकिन्छ। पहिलो लोकतान्त्रिक संस्थाको सबलीकरण, दोस्रो लोकतान्त्रिक प्रणालीहरूको अवलम्बन। यी कुराहरूका आधारमा लोकतान्त्रिक मूल्य मान्यताको अवलम्बन, लोकतान्त्रिकरणको अवस्था सबै कुराहरूलाई यसैमा हेर्न सकिन्छ। लोकतान्त्रिक मूल्य मान्यता अन्तर्गत यी संस्थाको सबलीकरण र प्रणालीलाई कति स्वीकार गरिन्छ भनेर लोकतान्त्रिक प्रणालीको अवलम्बन, यी कुराहरूलाई पनि मूल्य मान्यता अन्तर्गत राख्न सकिन्छ। संस्थाको सबलीकरणमा हामी संवैधानिक निकाय, न्यायपालिका, संसदीय समिति, प्रदेश र स्थानीय निकाय यी लगायतका धेरै कुराहरूलाई हेर्न सक्छौँ। र प्रणाली संस्थामा भने प्रणालीको हकमा चाहिँ जुन हामी संविधानमै भएकै जस्तै केही कुराहरू चाहिँ कानुनको शासनमा भएकै जस्तै सिद्धान्तहरू, त्यही कुराहरू तत्त्वहरूलाई नै हेर्ने कुरा हो। बालिक मताधिकार, आवधिक निर्वाचन, राजनीतिक दलहरूको अस्तित्व, प्रतिस्पर्धाको अवस्था, स्वतन्त्र निष्पक्ष निर्वाचनको अवस्था, बहुमतको शासन, अल्पमतको सम्मान, कानुनको शासन, मानव अधिकार र मौलिक अधिकारको व्यवस्था, समावेशीकरण र समानुपातिक प्रतिनिधित्व तथा सकारात्मक विभेद, यी कुराहरू स्वीकारयोग्य छन् कि छैनन्, त्यो अवस्थामा त्यो मुलुक लोकतान्त्रिक मूल्य मान्यतालाई अवलम्बन गरेको छ या छैन भन्ने बुझिन्छ। त्यही भएर भन्छौँ लोकतान्त्रिक मुलुक हो भनेर हामीले कसैले राष्ट्रले भन्दै गर्दा यी कुराहरू छन् कि छैनन् भनेरै मूल्याङ्कन गरिन्छ। यो कुरा मूलत दुईटा के के हेरियो, एउटा संस्थागत कुराहरू हेरियो, एउटा सिस्टम हेरियो, प्रणाली हेरियो, यी कुराहरूलाई स्वीकार गरेको छ कि छैन। संस्थामा हामी हेरिहाल्यो मानवाधिकार, संवैधानिक निकाय, न्यायपालिका, संसदीय समिति, प्रदेश तथा स्थानीय निकाय, यी लगायतका कुराहरू, संस्थागत कुराहरू धेरै कुराहरू हुन सक्छन्। र प्रणालीको कुरा उप्रसमान विकापी, प्रणामो, माबाहा, प्रेरणाका लगायतका सबै कुराहरू चाहिँ प्रणाली सिस्टममा आउन सक्छन्। साथीले केही लेख्दै हुनुहुन्छ? जुन निर्वाचन हामीले गर्दै आइरहेका छौँ त्यसलाई चाहिँ आवधिक भनिन्छ। अवधि तोकेर गरिने निर्वाचन 5-5 वर्षमा गरिएला, 3-3 वर्षमा गरिएला, केही कुराहरू चाहिँ तोकेर गरिन्छ, अवधि अवधि छुट्याएर गरिन्छ भने चाहिँ त्यसलाई आवधिक भनिन्छ, अवधि है एकदमै। र समग्रमा चाहिँ हामी संस्थाको हिसाबले हेऱ्यौँ, प्रणालीको हिसाबले हेऱ्यौँ, समष्टिमा हेर्ने हो भने चाहिँ त्यही मैले यहाँ भने यो कुराहरू चाहिँ तपाईँले कोही नबिर्सनु होला। यति कुरा तल मैले अन्डरलाइन गरेको छु। यो प्रणाममा बा उपरा सम्मान पिकापी यति कुरा चाहिँ तपाईँ तान्त्रिक मूल्य मान्यतामा पनि यही काम लाग्छ, मानवाधिकारमा पनि यही काम लाग्छ, सबै ठाउँमा चाहिँ यति चाहिँ घोक्नुहुन्छ। प्रणाम संस्थामा तपाईँले 4-5 वटा संस्था कुरा गर्नुहुन्छ, पुगिहाल्छ। कानुनको शासन, लोकतान्त्रिक मूल्य मान्यता फरक कुरा होइन, यसले एकअर्कालाई कसरी सहयोग पुर्याउँछन् त्यो पछाडिको स्लाइडमा म हजुरलाई उल्लेख गरेको छु, सजिलो बनाएको छु। यसैमा हामीले समष्टिमा चाहिँ यसरी नै हेर्न सक्छौँ भनेर मात्रै भने पहिला हामीले संस्था त भुल्न हुन्न, यसमा प्रणाली भुल्न हुन्न र समग्रमा चाहिँ हामीले यो कुराहरू चाहिँ कहिलेकाहीँ चाहिँ आउँदै आएन, सकिएन, संस्था के के थिए, प्रणाली के के थिए भन्ने आएन नि भने चाहिँ तपाईँ अब अन्तिम उपाय चाहिँ यो प्रयोग गर्नुहुन्छ। लोकतान्त्रिक मूल्य मान्यताले स्वीकार गर्ने कुराहरू यी यी हुन् भनेर हामीले यसरी चाहिँ लेख्न नि सक्छौँ। महत्त्वमा पनि लेख्न मिल्छ, एकदमै लेख्न मिल्छ। यो गर्न भन्नुहुन्छ, नागरिक स्वतन्त्रता कायम गर्न, मौलिक अधिकारको जगेर्ना गर्न, मानव अधिकारको संरक्षण गर्न, यो पछाडि चाहिँ गर्न भनेर राख्नुहोला।
महत्त्वमा गर्न भनेर राख्नु होला, उद्देश्यमा गर्नु भनेर राख्नु होला। यो चाहिँ गर्छ भन्नुहुन्छ विशेषतामा, त्यति मात्रै फरक हो। तत्त्वमा चाहिँ फेरि यहाँ जस्ताको तस्तै शब्द छन् त्यस्तै मात्रै राख्नुहुन्छ, त्यो चाहिँ तत्त्व हुन्छ। यो शब्दावली लेख्ने ठाउँ चाहिँ अवस्था अनुसार फरक मात्रै हो, केही नै होइन। न्यूनतम कोर कुरा सम्झिनु भयो भने धेरै यो च्याप्टरमै धेरै तपाईँले पढ्नु पर्ने कुरा धेरै छन् जस्तो मलाई लाग्दैन। अब तपाईँलाई समग्रमा अहिले हामीले के पढ्यौँ, लोकतन्त्र भनेको के पढ्यौँ, लोकतान्त्रिक मूल्य मान्यता भनेको के पढ्यौँ, यति कुराहरू चाहिँ संस्थाको कुरा। लोकतान्त्रिक मूल्य मान्यतामा मूलत तपाईँले दुईटा कुरा हेर्नु, मूलत एउटा संस्थागत सबलीकरणको कुरा, प्रणालीको अवलम्बनको कुरा, दुईटा कुरा र समग्रमा हेर्दा प्रणाममा बाहा प्रेरणाका कुरा लोकतान्त्रिक मूल्य मान्यता हुन्। यति कुरा त तपाईँले बुझ्नुभयो। नेपालको हकमा अब लोकतान्त्रिक मूल्य मान्यताको सन्दर्भमा अवस्था के छ, व्यवस्था के छ भनेर चाहिँ के लेख्नुभयो। लको इक्जाम त आइसक्यो नि, कोर्स पुरा हुने भएन। अब लको कुरा अब यहाँ चाहिँ साथीहरूले गुनासो गर्नुहुन्छ, अब कसरी सम्बोधन गर्न सकिएला यहाँबाट है। लको बारेमा छुट्टै छलफल गरौँला साथीहरू एकदमै। अनि समग्रमा चाहिँ त्यति कुरा चाहिँ प्रणाममा बा प्रेरणाका उपरसम्मान विकापी यो संवैधानिक संविधानवादमा भएका तत्त्वहरू थिए। तपाईँलाई फेरि रिब्याक गरेँ, यो प्रणाममा बा प्रेरणाका भनेको संविधानको लास्ट हरफमा थियो, त्यति कुरा गरेँ। र नेपालमा लोकतान्त्रिक मूल्य मान्यताको अवस्था कस्तो छ, केही छ सकारात्मक अपराध, केही नेगेटिभ कुराहरू केही छ भन्ने कुराहरू तपाईँले विश्लेषण गर्न पर्यो भने नेपालमा लोकतान्त्रिक मूल्य मान्यताको प्रयोग भने यसमा तपाईँलाई क्वेसन यसैमा नेपालमा लोकतान्त्रिक मूल्य मान्यताका लागि गरिएका व्यवस्थाहरू भनेर भन्यो भने अब तपाईँले एक्स्ट्रा कोही नै खोज्न पर्दैन। अहिले भर्खरै हामी कानुनको शासनका लागि जे कुराहरू गरेका थियौँ लोकतान्त्रिक मूल्य मान्यताका लागि पनि गरेका त्यही नै हुन्। कानुनको शासनलाई स्वीकार गरिएको छ, मानव अधिकारलाई स्वीकार गरिएको छ, मौलिक हकलाई स्वीकार गरिएको छ, अदालतको भूमिकालाई स्वीकार गरिएको छ, संवैधानिक निकायहरू छन्, त्यो कुराहरू गर्ने त्यस्तै कुराहरू नै लोकतान्त्रिक मूल्य मान्यताका लागि तपाईँले राख्ने। त्यति बेला चाहिँ एउटा के राख्न चाहिँ छुटाउनु भएन भन्दा चाहिँ आवधिक निर्वाचन, बालिक मताधिकारको कुराहरू पनि छुटाउन चाहिँ भएन, त्यति चाहिँ भने मैले। नेपालमा लोकतान्त्रिक मूल्य मान्यताको प्रयोगको अवस्था के छ, पछिल्लो अवस्थामा पोजिटिभ नेगेटिभको कुराहरू गर्नुहोस् भन्यो भने पनि पोजिटिभ कुराहरू लेख्दा संविधानको धारा 2 मा सार्वभौम सत्ता सम्पन्न, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहने भन्ने कुरा उल्लेख गरिएको छ। स्वतन्त्र एवं स्वच्छ निष्पक्ष न्यायपालिकाको उल्लेख गरिएको छ। जनताप्रति जवाफदेही सरकारको व्यवस्था गरिएको छ। समानुपातिक समावेशी सिद्धान्त बमोजिम सबै वर्गको प्रतिनिधित्व हुने किसिमको व्यवस्थाको अवलम्बन गरिएको छ। शक्ति पृथकीकरण, शक्ति सन्तुलन र नियन्त्रणलाई ध्यान दिई राज्यका अङ्गहरू सम्बन्धी प्रावधान राखेका साथै 3 वर्षभित्र आवश्यक कानुन निर्माण भएर कार्यान्वयनमा पनि आएको अवस्था छ भन्नु। अब कति कार्यान्वयनमा छ भन्ने त्यो त क्रिटिसाइज गर्ने विषय भयो, तर छ चाहिँ भन्नुहोस्। आधारभूत मानवाधिकारको प्रत्याभूति गरिएको छ। मानवाधिकारको संरक्षण सम्वर्धनको लागि संवैधानिक निकायको रूपमा राष्ट्रिय मानवाधिकार आयोगको व्यवस्था गरिएको छ समेत भन्नुहुन्छ, अरू आयोगहरू पनि छन्। बालिक मताधिकार, आवधिक निर्वाचनलाई स्वीकार गरिएको छ, जुन लोकतन्त्र भनेको हुनाले योलाई चाहिँ न्यूनतम कुरा राख्नु होला। मैले भने 13वटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ। पारदर्शिता र सूचनाको हकलाई उच्च महत्त्व दिनका लागि कार्यान्वयन गर्न सुनिश्चितताको लागि राष्ट्रिय सूचना आयोगको स्थापना गरिएको छ। समय र परिस्थिति अनुसार जनताका माग र सम्बोधन गर्न, मागलाई सम्बोधन गर्न नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता बाहेक अन्य विषयमा संविधान संशोधन गर्न सकिने भनेर पनि प्रावधान राखिएको छ। भनेपछि संविधानलाई लचकता पनि स्वीकार गरिएको छ, पूर्ण रूपमा कठोर संविधान पनि छैन। यस हिसाबमा लोकतान्त्रिक नै छ है हाम्रो मुलुक भनेर चाहिँ यसरी चाहिँ तपाईँले देखाउन सक्नुहुन्छ। यति हुँदै गर्दा केही समस्याहरू नभएका होइनन् भन्नुहोस्। लोकतान्त्रिक मूल्य मान्यताका केही समस्याहरू छन्, जस्तै हेर्दै गर्दा राजनीतिक क्षेत्रका समस्याहरू हेरौँ। राष्ट्रिय हितलाई भन्दा दलीय स्वार्थलाई महत्त्व दिएको अवस्था छ। राजनीतिक अस्थिरता र सरकार परिवर्तनको उच्च अवस्था छ, चलिराखेको देखिन्छ हामी। राजनीतिक नेतृत्वमा जवाफदेहिताको कमजोरी छ। नीति निर्माणमा जनताको प्रत्यक्ष सहभागिता न्यून छ। संवैधानिक प्रावधानहरूको पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। सामाजिक क्षेत्रमा तपाईँले यसरी छुट्याएर लेख्नुहोस् पनि भन्न सक्दिनँ मैले, तपाईँले सक्नुहुन्छ भनेर लेख्नुहोस् राम्रै हुन्छ, लेख्नुभयो भने राम्रै देखिन्छ। यदि सक्नु भएन भने पहिलोको 3-4वटा अथवा 2-3वटा, दोस्रोको 2-3वटा गरेर पनि लगातार 4-5वटा 10-8वटा तपाईँले पुर्याउन सक्नुहुन्छ। तपाईँले सक्यो भने राजनीतिक सामाजिक छुट्याउनु भयो भने लेखाइ एक अर्कोमा दोहोरिँदैन, त्यति मात्रै सजिलो हुन्छ। सामाजिक क्षेत्रमा जातीय लैङ्गिक विभेद कायमै छ। सामाजिक न्यायको अपर्याप्त रूपमा कार्यान्वयन छ, पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन।
सार्वजनिक सेवामा समावेशीकरणलाई पूर्ण रूपमा आत्मसात गर्न सकिएको छैन। शिक्षा र स्वास्थ्यमा असमान पहुँच, सबैको समान पहुँच हुन सकेको छैन भन्दै सामाजिक रूपमा के कस्ता समस्या छन् भनेर छुट्याएर लेख्न सकिन्छ। राजनैतिक कुराहरू पनि 3-4वटा कुरा भइहाले, सामाजिक कुरा 3-4वटा भए, अब प्रशासनिक, आर्थिक, कानुनी गरेर यसरी लेख्नु। यो भनेपछि तपाईँलाई धेरै एङ्गलबाट तपाईँले क्वेसनलाई समेट्नुहुन्छ भन्ने लाग्छ। प्रशासनिक हिसाबमा हेर्दा भ्रष्टाचारको सूचकाङ्कमा सुधारको अवस्था कमजोर देखिन्छ। सार्वजनिक सेवामा सुशासनको कमजोर अवस्था देखिन्छ। पछाडि तपाईँले यसरी कमी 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 भन्नुहुन्छ, सबैमा यस्तै हिसाबले भन्नुहुन्छ। भ्रष्टाचारको सूचकाङ्कमा सुधारको कमजोर अवस्था छ भनेर पूर्णविराम दिएर लेख्नु भएको छ भने अरू वाक्यलाई पनि पूर्णविरामै दिएर लेख्नुहोला। मेरो चाहिँ सुझाव तपाईँलाई त्यही रहन्छ। एउटामा कमी, एउटा कमी छ, एउटा कमी देखिने कमी देखिन्छ, त्यस्तो चाहिँ नगर्नु, त्यो चाहिँ एकदम राम्रो मानिन्न। कि त यस्तै कमी भन्नु, यसलाई वाक्य नटुङ्ग्याएर राख्नु बरु केही छैन, र टुङ्ग्याएर राख्नुहुन्छ भने सबै टुङ्ग्याएर राख्नु होला, त्यति चाहिँ भने मैले। प्रशासनिक निर्णयमा राजनैतिक हस्तक्षेपमा वृद्धि भएको छ। आर्थिक क्षेत्रलाई हेर्दा आर्थिक असमानता बढ्दो क्रममा रहेको देखिन्छ। स्रोत साधनमा न्यायोचित वितरणको अभाव छ। विकासमा क्षेत्रीय असन्तुलनको अवस्था रहेको छ। युवा बेरोजगारी र बढ्दो विदेश पलायनको अवस्था कायमै छ। कानुनी क्षेत्रका समस्याको हेर्दा न्यायपालिकाको स्वतन्त्रतामा प्रश्न उठिरहेको छ। सबैले टीका टिप्पणी गरेको अवस्था छ भन्नुहोस्। कानुनको कार्यान्वयन पक्ष कमजोर रहेको छ। न्यायको पहुँच सबैमा पुग्न सकेको छैन। कानुनी प्रक्रियामा ढिलासुस्ती भएको जनगुनासो रहँदै आएको छ भनेर तपाईँले चाहिँ यसलाई आफ्नो ढङ्गले चाहिँ भन्न सक्नुहुन्छ। अब ठ्याक्कै समस्याहरू तपाईँले 1 2 3 गरेर छुट्टा छुट्टै यसरी राजनैतिक क्षेत्र, सामाजिक क्षेत्र, प्रशासनिक क्षेत्र, आर्थिक क्षेत्र, कानुनी क्षेत्र भनेर नै लेख्न सक्नु नि भयो। होइन, यसरी लेख्दा कुनै क्वेसनहरू चाहिँ एउटा क्षेत्रमा धेरै 4-5वटा कुरा आए सम्झी, एउटा टपिकमा एउटा पनि कुरा आएन भने टपिक मात्रै सम्झिने होला। त्यस्तो हुन्छ भने तपाईँले चाहिँ यो टपिकभित्रै भएर नलेखेर राजनीतिको दुईटा, प्रशासनिकको दुईटा गरेर लगातार यस्ता यस्ता समस्याहरू छन् भनेर भन्न सक्नुहुन्छ भने त्यति चाहिँ तपाईँले कसरी सजिलो लाग्छ। तर लेख्दा चाहिँ यसरी लेख्नु हो भने चाहिँ पुरा दोहोरिँदैन र जाँच्नेलाई नै सजिलै हुन्छ, राम्रै देखिन्छ भन्ने चाहिँ लाग्छ। नम्बर पनि यसबाट अलि राम्रै पाइन्छ होला। मलाई चाहिँ यस्तो लेख्न मनपर्छ। समाधानका लागि पनि जसरी हामी सुधारका लागि त्यहाँ अघि जसरी समस्याहरू देखायौँ त्यसै गरेर समाधानका लागि उपायहरू तपाईँले त्यसरी नै दिन सक्नुहुन्छ। यदि तपाईँले चाहिँ माथि लगातार रूपमा बुँदाहरू लेख्नुभएको छ भने तल पनि त्यस्तै लगातार रूपमा बुँदाबाटै अन्त्य गर्नु। यहाँ माथि गएर राजनीतिक रूपमा, सामाजिक रूपमा भन्नुभएको छ भने तल गएर पनि यस्तै राजनीतिक रूपमा यसै कुराहरू सुधार गर्नुपर्छ, सामाजिक रूपमा यी कुराहरू सुधार गर्नुपर्छ भनेर लेख्न सक्नुहुन्छ। यो राजनीति अब समस्याका समाधानका उपायका लागि त म तपाईँलाई धेरै समय लिँदिनँ। अब त्यही नै भएका कुराहरू लोकतान्त्रिकरण गर्ने, प्रतिनिधिमूलक बनाउने, सहभागिता बढाउने, सुनिश्चित गर्ने, यो कुराहरू राजनीतिको कुरा। म समस्यामा फोकस भएको छु, त्यसरी लेख्नुहुन्छ। त्यही समस्यालाई रिभर्स गर्नुहोस् भने मैले यहाँ उल्लेख गरेको कुरा त्यति त तपाईँ क्यापेसिटी बन्नुहोस् है। त्यति ठ्याक्कै तपाईँले समस्या र समाधानका उपाय छुट्टा छुट्टै पढेर जानु हुन पर्दैन भन्छु मैले। सामाजिक क्षेत्रमा भएका कुराहरूलाई विभेदकारी नीतिहरूलाई चाहिँ प्रभावकारी रूपमा सुधार गर्ने, सबैको पहुँच कायम गर्ने, सचेतना अभिवृद्धि गर्न सकिन्छ। प्रशासनिक क्षेत्रमा चाहिँ प्रभावकारी रूपमा संयन्त्रको विकास गर्न सकिन्छ, नागरिक निगरानी प्रणालीको विकास गर्न सकिन्छ। आर्थिक क्षेत्रमा चाहिँ सुनिश्चितता कायम गर्न चाहिँ न्यायोचित वितरणलाई कायम गर्न सकिन्छ, क्षेत्रीय सन्तुलन कायम गर्न सकिन्छ लगायत कानुनको समय क्षेत्रमा फेरि स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको सुनिश्चितता व्यवहारमै गर्नपर्छ। कानुनको शासनलाई सुदृढ गर्नुपर्छ हुँदै गर्दै सबैको पहुँच, न्यायमा सबैको पहुँचलाई सुनिश्चित गर्नपर्छ र अदालती काम कारबाहीलाई छिटो, छरितो र प्रभावकारी बनाउन पर्छ। यी कामहरू गरियो भने कानुनको शासन पनि कायम हुन्छ, लोकतान्त्रिक मूल्य मान्यता पनि श्रीवृद्धि हुन्छ भनेर तपाईँले दुईटै ठाउँमा लेख्न सक्नुहुन्छ। यो कानुनको शासनमा नै लेख्न सकिने कुरा हो, लोकतान्त्रिक मूल्य मान्यतामा पनि लेख्न सकिने कुरा हो। त्यो तपाईँले आवश्यकता अनुसार ठाउँमा प्रयोग गर्नुहोला। कानुनको शासन र लोकतन्त्र कसरी सम्बन्धित छन् उल्लेख गर्नुहोस्। एक अर्कामा कसरी सहयोग पुर्याएका छन्, कहिलेकाहीँ यो टपिकै भएको हुनाले शब्दावलीका हिसाबले पनि सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ। यसलाई तपाईँले चिरेर हेर्नुहोस्। कानुनको शासनको अभावमा लोकतन्त्रको परिकल्पना गर्न सकिँदैन। लोकतान्त्रिक शासन व्यवस्थाको अन्तिम उद्देश्य न्यायपूर्ण समाजको स्थापना गर्नु हो। लोकतन्त्रमा शासन व्यवस्थाको माध्यम कानुनलाई मानिन्छ। निरङ्कुश शासनको अन्त्य, सीमित सरकार, संवैधानिक सर्वोच्चता, शक्तिको पृथकीकरण, सन्तुलन र नियन्त्रण, स्वतन्त्र कानुनको शासन लागि पनि अभिन्न अङ्गहरू हुन्। लोकतान्त्रिक मूल्य मान्यता, कानुनको शासनका कुरा एक अर्कामा अन्तर्निर्भर छन्। जहाँ कानुनको शासन भएको मुलुक छ त्यहाँ लोकतन्त्र बलियो हुन्छ, जहाँ लोकतन्त्र बलियो छ, लोकतान्त्रिक शासन व्यवस्था अवलम्बन गरिएको छ, त्यहाँ कानुनको शासन कायम भएको मानिन्छ। यसरी कानुनको शासन भयो भने पनि लोकतन्त्र नै बलियो हुन्छ, लोकतन्त्र छ भने कानुनको शासन नै प्रभावकारी रूपमा अवलम्बन हुन्छ भएको मानिन्छ भन्न सक्नुहुन्छ। तत्त्वहरू हुन्। हाम्रो तपाईँको लेख्दाखेरि चाहिँ टपिक चाहिँ माथि कानुनको शासन र लोकतन्त्र भनेर क्वेसन आएको छ भने चाहिँ तपाईँले कानुनको शासन र लोकतन्त्रलाई नै छोएर निष्कर्ष लेख्नु होला। यदि कानुनको शासनमा मात्रै टपिक आएको छ भने त्यति बेला पर्दैन, निष्कर्षमा कानुनको शासनबाटै तपाईँले जुन मुलुकमा यी तत्त्वहरूको अधिकतम रूपमा कार्यान्वयन हुन्छ ती मुलुकहरू लोकतान्त्रिक भएको मानिन्छ। नेपालमा प्रवर्धनको लागि विविध व्यवस्थाहरू हुँदाहुँदै पनि यस क्षेत्रमा जनताले प्रत्यक्ष रूपमा अनुभूत हुने गरी सुधार हुन नसकेकोले यसको सुधारको लागि पनि सबै पक्षको समन्वयात्मक प्रयास जरुरी देखिन्छ भनेर तपाईँले यसलाई चाहिँ के भन्न सक्नु भयो भन्दा कानुनको शासन नै उत्तिकै जरुरी छ, लोकतान्त्रिक मूल्य मान्यता नै उत्तिकै जरुरी छ। एउटै सिक्काका दुईटा पाटा हुन्, समस्याहरू नभएका होइनन्, छन्। सुधार गर्नका लागि एक पक्षले मात्रै सक्दैन, सबै पक्षको संलग्नता जरुरी हुन्छ भनेर यसरी हामीले इन्ड गर्न सक्छौँ। कानुनको शासन प्रणाममा प्रेरणाका हो सूत्रहरू सम्झिनुभयो। प्रणाममा बा प्रेरणाका पहिलो, सम्मान विकापी दोस्रो, मूल्य मान्यताको सबलीकरणका सम्बन्धमा लोकतान्त्रिक संस्थाको कुरा सम्झिनु, लोकतान्त्रिक सिस्टम प्रणालीको कुराहरू सम्झिनु, लोकतान्त्रिक मूल्य मान्यतामा तपाईँले आउनुहुन्छ। कानुनको शासन सम्झिँदा 1885को डायसीको कुरा नबिर्सनु होला, तिनवटा सिद्धान्त नबिर्सनु होला। त्यति कुराहरू चाहिँ तपाईँले यो टपिकमा चाहिँ सम्झिनै पर्छ। न्यूनतम तत्त्वहरू तपाईँले यसरी सम्झिनुहोस्। मेरो तर्फबाट भएका कुराहरू लगभग मैले सकेँ। साथीहरूका केही गुनासो छन्, केही कुराहरू रहेछन्, म एकैछिन साथीहरूको प्रश्नमा जान्छु है त। केही छन् भने तपाईँले लेख्न सक्नुहुन्छ, एकैछिन छलफल गर्न सकिन्छ। साउन्ड राम्रोसँग आएन भन्नुभयो, किन यो आएन? खै मलाई यो नेटमा समस्या भयो कि अब कहिलेकाहीँ अब म त एकदमै आवाज गरेरै बोलिराखेको हो, किन यस्तो भयो समस्या? सायद नेटको समस्या होला। समस्याहरू केमा लेख्न सकिन्छ? यी समस्या केमा लेख्न सकिन्छ? एकदमै भएका यो समस्या